सडकमा भएका सुकुम्बासीहरूको पनि, सडकमा भएका गरिब गुरुबा मान्छेहरू जो दुई छाकको निम्ति मकै बेचिरहेछ पोलेर, होइन, सानो कपडाको पसल गरिरहेछ, के गरिरहेछ, तिनको यथोचित व्यवस्थापन गरेर 30-35 दिनको सूचना दिएर तिनीहरूलाई अर्को ठाउँमा कहाँ सानो मार्केट बनाइदिने हो, त्यसो गरेर अनि तपाईँ सडक विस्तार गर्नुहोस्, नगर्नुहोस् होइन। बालेन शाहलाई हामीले दिने उहाँलाई सुझाव, उहाँ आफै बाठो मान्छे हो, पढाइ मान्छे हो, होइन, प्रधानमन्त्री भइसक्नु 35 वर्षको उमेरमा, अब हाम्रो सुझावको काम छैन। यद्यपि सुझाव यही हो, रिभेन्जमा नजानुहोस्, देश बनाउनेतिर जानुहोस्, आर्थिक विकास गर्नुहोस्। अब नेपालीहरूले खाडीमा जाने पनि मजदुरी गर्न होइन, डाक्टर भएर, इन्जिनियर भएर, चार्टर एकाउन्टेन्ट भएर जाने दिन सृजना गर्नुहोस्। यो चाहिँ एकदम हेबक टेररको सिचुएसन जुन छ कन्ट्रीमा, त्यसको अन्त्य गर्नु। 100 दिन हेर्ने, 100 दिनमा सरकारको नरान हुन्छ। अब प्रिलिमिनरी तपाईँले हेर्दा के कमजोरी देख्नुभयो भन्नुभयो भने म इमान्दारितापूर्वक भन्छु,
सुदन गुरुङलाई कसरी चिन्नुहुन्छ?
सुदन गुरुङलाई म मिडियामा मात्रै देखेको चिनेको। सुदन गुरुङ एकदमै अनेस्ट मान्छे हो कि उहाँले प्रष्ट भन्नु, मलाई राजनीति केही थाहा छैन, म जान्दिनँ, तपाईँहरू गरिदिनुहोस् भनेर सुशीला कार्की ओमप्रकाश अर्याललाई भन्नुभयो। साँच्चै अनेस्ट मान्छे लाग्यो मलाई। हेर्नु, मेरो कुनै सम्बन्ध छैन, मैले भेटेको छैन, होइन, मिडियामा मात्रै जे देखेँ, जे अब्जर्भेसन मैले गरेँ, त्यसबाट मलाई अनेस्ट मान्छे लागेको छ है। तर समस्या के छ भने छटाई फटाई गर्नेलाई बाठो भन्ने, जे छ त्यो देखाउनेलाई सोझो भन्ने। वास्तवमा छटाई फटाई गर्ने चाहिँ डुब्छ एक दिन, सोझो त त्यो पो हो त, डुबेको पनि थाहा नपाऊ, होइन र? परिभाषै समाजको फरक छ।
एउटा फन्टुस पत्रिकाले, एउटा फन्टुस पत्रिकै भन्छु म, नाम लिन्न, हामीलाई थाहा छ कुन पत्रिकाको हैसियत के हो, के के लेख्छन् न्युज साथीहरू, कहाँ कहाँबाट परिचालित छन्। एउटा फन्टुस पत्रिकाले चाहिँ कसैको चाहिँ एउटा डकुमेन्ट त्यत्तिकै बनाएर प्रिन्ट गरिदिया हो कि सत्य हो कि, त्यसको छानबिन नभइकन म हिजो कानुन बनाउने ठाउँमा बसेको मान्छे, पार्लियामेन्टभित्र बसेको मान्छे, मैले गैर जिम्मेवारपूर्ण कमेन्ट दिन मिल्दैन।
म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारलाई देखिसहन्न। हावा गफाडी केपी ओलीजी, तपाईँ जस्तो हावा गफाडी र तपाईँ जस्तो भोसडी गफ गर्ने I have never seen in Nepal ever in the past. KP ओलीको राजनीतिक भविष्य र एमालेको राजनीतिक भविष्य पनि म धरापमा देख्छु। केपी ओली कम्युनिस्ट पनि होइन र एमालेको भलो पनि चिताउँदैन।
27 लाख भोटरको
एमालेको एउटा सशक्त खेमाको माग विद्या भण्डारी हो। शेरबहादुर देउवा चाहिँ पत्नी भक्त पत्नी लाल र नेपाली काङ्ग्रेस छद्म रूपमा आर्जु देउवाले चलाउँछिन्। त्यसैले त नेपाली काङ्ग्रेस नेपाली भाङ्ग्रेसतिर गइसकेको छ।
यसरी संरक्षण गरेको छ भ्रष्टाचारीहरूको। यो संविधानले नेताहरूबाट न्याय परिषद गठन गर्छ, न्यायाधीश जति सबै नेताले नियुक्त गर्छ, दलहरूले, दलका कार्यकर्ताहरू गर्छ र भ्रष्टाचारमा पोख्त निपुण भएका, घुस खुवाउन अनुभव धेरै भएकाहरूलाई छानी छानी न्यायाधीश नियुक्त गरिन्छ।
सारा नियुक्तिहरू यहाँ नेपालमा लेनदेनको आधारमा नियुक्ति हुन्छ। राजदूतको पद 5 करोडमा सबै सार्वजनिक पदहरूलाई निलाम बढाबढमा राखिएको थियो। कसले कति 5 करोड, 10 करोड, 15 करोड, न्यायाधीशको 5 देखि 15 करोड, राजदूतको 5 देखि 15 करोड, यसरी चाहिँ के छ भने पदहरू बिक्री गरिएको थियो। आइजिपी, पुलिसको आइजिपी नियुक्त गर्नलाई करोड रुपियाँ बुझाउनु पर्ने, अख्तियारमा नियुक्ति हुनलाई अख्तियार भ्रष्टाचारको छानबिन गर्नको लागि बनेको छ, त्यसमा नियुक्ति हुनको लागि 50 करोड रुपियाँ बुझाएर मान्छे नियुक्त हुन्थ्यो गर्थ्यो। त्यसकारण म के भन्छु भने जति पनि लेनदेनको आधारमा गरिएका नियुक्तिहरू छन्, असक्षम मान्छेहरूलाई गरिएको नियुक्तिहरू छन्, प्रक्रियालाई मिचेर गरिएका नियुक्तिहरू छन्, त्यो तत्काल चाहिँ बर्खास्त हुनुपर्छ।
बालुवाटारको जमिन बाँडेर खाने खुवाउनेहरू नेताहरूलाई र त्यही सल्लाह दिने महान्यायाधिवक्ता भएर सल्लाह दिने, भ्रष्टाचार जति मन्त्री परिषदले गरेको छ त्यो सबै भ्रष्टाचारको मुख्य कारक र बाटो देखाइदिने सल्लाहकार महान्यायाधिवक्ता, ऊ सरकारको प्रमुख सल्लाहकार हो, भ्रष्टाचार गर्न सिकाउने सल्लाहकार हो। संविधानमै त्यही लेखा छ, राजनीतिक सल्लाहकार। अब हेर्नुहोस्, यी अहिलेसम्मका सबै महान्यायाधिवक्ता भएका, वरिष्ठ अधिवक्ता भएकाहरूको मुख्य काम नेतालाई भ्रष्टाचार गर्न सिकाउने र तिनै नेताबाट आफू महान्यायाधिवक्ता, आफू न्यायाधीश नियुक्त हुने अनि यस्तै नियुक्तहरूबाट न्याय परिषद भन्ने एउटा गठन गर्ने, त्यसले अरू अरू तलका न्यायाधीशहरू नियुक्त गर्ने र यी नेता र न्यायाधीश मिलेर बालुवाटारको जमिन बाँडी बाँडी खाने, बाँड्नलाई वरिष्ठ अधिवक्ता भएर लेखनदास भएर सहयोग गर्नेले पनि जग्गा लिने अनि फिर्ता गरेको भनेर विष्णु पौडेलदेखि लिएर कुमार रेग्मीसम्मले 95% बेचेर खाइसकेर 1% फिर्ता गरेपछि फिर्ता गरेको देखाउने अनि जेल चाहिँ कसलाई पठाउने? कर्मचारीलाई। बालुवाटारको त्यही भएको होइन, नीतिगत निर्णय भनेर अनि न्यायाधीशले छुट दिने काम चाहिँ त्यही हो, कर्मचारीलाई जेल पठाउने। अब यिनीहरूलाई झुन्ड्याउने कानुन हुनुपर्छ वा गोली हानेर मार्ने कानुन हुनुपर्छ।
त्यसकारण के छ, न्यायाधीशको नियुक्ति पैसा खाएर गरिएको छ। हो, ती सबै नियुक्तिहरू हेर्नुहोस्, 52 जना लोक यो पदाधिकारीहरूलाई, संवैधानिक आयोगका पदाधिकारीहरूलाई नियुक्त गरियो संविधान मिचेर, संसदीय सुनवाई पनि गरिएन। मै हो मुद्दा हाल्ने, 5 वर्षसम्म त्यो मुद्दाको सुनवाई भएन। जब सुनवाई भयो ती सारा नियुक्तिहरू सदर भयो। त्यसमा चाहिँ के छ भने संलग्न भएको न्यायाधीशहरूले पद त्याग गर्नु पर्दैन, पदमा बसिरहन मिल्छ? उनीहरूले कसको लागि सर्भिस दिए? हिजो त आखिर के छ भने त्यही सरकारको नियुक्तिलाई सदर गर्दाखेरि त उनीहरूको पनि मूल्य महत्त्व देखियो नि, अनि उनीहरूको नैतिक दायित्व छैन। आज अदालतको शिर निहुराउने काम भएको छ। त्यसमा चाहिँ के छ भने र लेनदेनको आधारमा नियुक्ति भएको छ न्यायाधीशहरूको, तिनीहरूले पदमा रहन मिल्छ?
पार्टीको हेडक्वार्टरबाट चाहिँ के छ भने न्यायाधीशहरूको लिस्ट आएको छ, ती व्यक्तिहरू पदमा रहन मिल्छ? त्यसकारण के छ भने उनीहरूले साराका साराले स्टेप डाउन गर्नु जरुरी छ।
यो राष्ट्रपति भनेको यो भ्रष्टाचारी छन् नि हाम्रो रामचन्द्र पौडेल भन्ने, यिनले राज्य कोषबाट खाडीबाट पठाएको रकम युवाहरूको लुटेर स्वास्थ्य उपचार भनेर पैसा लिएका छन्। यो विरुद्ध पनि मैले र अधिवक्ता राधिका चम्लागाईले सर्वोच्चमा मुद्दा हालेका छौँ। यस्ता भ्रष्टाचारीहरू नै एमसिसीको समर्थक होइन।
यो 52 जना पदाधिकारीहरू कोही पनि पदमा रहन मिल्दैन, अख्तियारका मान्छेहरू कोही पनि पदमा रहन मिल्दैन। सबै चाहिँ तपाईँहरू चाहिँ संविधान मिचेर तपाईँहरूको नियुक्ति भएको छ। मानवाधिकारमा आयोगमा तपाईँको संविधान मिचेर तपाईँको नियुक्ति भएको छ, तपाईँ पदमा रहन मिल्छ? र सर्वोच्च अदालतले त्यसलाई लेजिटिमाइज गरेको छ, त्यस्तो मिल्छ? अहिले राजनीतिक दलको पूर्ण रूपमा चाहिँ रिस्ट्रक्चरिङ हुनु जरुरी छ। पहिलो जेनेरेसनको साराले मास स्केलमा स्टेप डाउन गर्नु जरुरी छ, सेकेन्ड जेनेरेसनको पनि मास स्केलमा चाहिँ स्टेप डाउन गर्नु जरुरी छ, र थर्ड जेनेरेसनको पनि म भन्छु, किनभने फलाना चाहिँ भारतीय संस्थाको अध्यक्ष, फलाना महासचिव, ती सबैको काम के थियो भने बिचौलियाको थियो।
पहिला राणा शासनमा के थियो, फाँसीवाद भनेको खरीको बोटमा लगेर झुन्ड्याउँथे, बाटोमा गोली हानेर मान्छे मार्थे, बोल्न पाइँदैन थियो। अहिलेको ग्यास च्याम्बरमा हालेर मान्छे मार्थे, फाँसीवाद थियो। अहिलेको फाँसीवाद भनेको सोसियल मिडियामा छ, एल्गोरिदममा छ। र अहिले बोल्नु हुँदैन, आमा चकारी गाली आउँछ। के सिकाएको? अहिले त तपाईँहरूले एल्गोरिदम कब्जा गरेछ। सुनिल शर्मा र म भएर नि 10-10 करोड हाल्नु भनेदेखि ती एल्गोरिदम कब्जा हुँदैनन्, पैसामा होइन सुनिलजी, ठुलो कुरो छ। तर हामी सभ्य समाज बनाउन चाहन्छौँ, सेवा गर्ने समाज बनाउन चाहन्छौँ, गरिबलाई धनी बनाउने समाज बनाउन चाहन्छौँ, बिरामीलाई उपचार गर्न सक्ने क्षमता भएको चाहिँ मान्छे बनाउन चाहन्छौँ। डाक्टर पढाउँछौँ हामी, नर्स पढाउँछौँ, मान्छे बचाउन। यो भनेको एल्गोरिदम र सोसियल मिडियाको फाँसीवाद हो। यो फाँसीवादले हेर्नुहोस् मुलुक कहाँ पुर्याउँदो रहेछ। त्यति कुरा बुझ्नु होला। नमस्ते।
अब देशको चाबी रवि लामिछानेको हातमा छ। देशको चाबी हो, युवाको भविष्य देशको भविष्य भन्ने कुरा अब देशको चाबी रवि लामिछानेमा छ भन्ने कुरा प्रमाणित भयो।
देश कता लाने अब
सरकार रिभेन्जमा नगएको राम्रो हुन्छ। सरकारले आर्थिक विकासको पाटोलाई विशेष ध्यान दिने, देशमा बढीभन्दा बढी मेडिकल, इन्जिनियरिङ, नर्सिङ, टेक्निकल भनौँ न, अहिले विश्व बजारमा जुन बिक्री हुन्छ, देशलाई चाहिने मेन पावर देशले प्रयोग गर्छ, देशलाई नचाहिने विश्व बजारमा हामीले चाहिँ जो क्वालिफाइड मेन पावर लान्छौँ। र सबभन्दा ठुलो एसेट, हाम्रो कन्ट्रीको सबभन्दा ठुलो एसेट भनेको हाम्रो युवा जनशक्ति हो। त्यसलाई पढाउने काम, एजुकेट गर्ने काम गरौँ, नेपाली गरिब जनताको स्वास्थ्य उपचार फ्री गरौँ र अगाडि राम्रो गरी जाउँ भन्ने हो।
20 लाख भन्दा मुनिको ऋण 7 खर्ब हो जम्मा, यिनीहरूले भने जस्तो नि 7 खर्ब लघुवित्त र सहकारीको लगानी राज्यले जिम्मा बुझेर जो लघुवित्तबाट ठगिया छन् नि, लघुवित्तबाट ठगिया छन् नि, ठगिया छ कि छैन, सहकारी ठगिया छन् होइन, ठुल्ठुलै मान्छेले त्यो ठगिएको पैसा छ जसको डिपोजिट छ त्यो पनि राज्यले जिम्मा बुझेर फर्काउनु पर्यो भनेर भनिरहेको छ। त्यसको लागि त राज्यले जिम्मा लिनु पर्यो नि त। हामी नागरिक भनेको राज्यको हो नि त, अप्ठ्यारो पर्दा कहाँ जाने? बिजुलीको पैसा 32 अरब छ, एनसिएलको पैसा 64 अर्ब छ, 97 खरबको फाइल त अख्तियारमा छ। त्यो पैसा उठाएर 7 खरब रुपियाँ तिर्दिउँ त, गरिबलाई मुक्त गरौँ त। मेरो भनाइ त्यही त हो नि, हाम्रो चेलीबेटी हाम्रो दाजुभाइहरू नबेचिउन् त भन्न खोजेको हो नि मैले, अरू कुरा के भने। र यो माग भनेको नि दुर्गा प्रसाई प्राइसहरू इन्केस भयो भने नि त्यही दिन राति पुरा हुन्छ। यो पुरा गर्ने माग हो, गर्न सक्ने माग हो।
स्वास्थ्य मन्त्रीलाई पनि थाहा छ राम्रो गरी, उहाँ विराट मेडिकल कलेजमा काम गरेर आउनुभएको। विराटनगरको नोबेलमा, विराटमा, बीएमसीमा आज हामीले नर्स नभएको कारणले गर्दाखेरि, उहाँ स्वयं स्वास्थ्य मन्त्री काम गर्नुभएको अस्पतालमा नर्स नभएको कारणले गर्दाखेरि हामीले एएनएम र एचएहरू राखेर चलाइरहेका छौँ। र अब त्यो पनि स्कार्सिटी हुँदैछ। र हामीले के गर्दैछौँ भने एसएलसी पास गरेका मान्छेहरूलाई नर्सिङ केयरको तालिम 4 महिने तालिम दिएर अस्पताल चलाउनु पर्ने कि चाहिँ अस्पताल सटडाउन गर्नुपर्ने अहिलेको विद्यमानता
बन्द गर्नुपर्ने स्थिति
हो। कि त बन्द गर्नुपर्ने कि त अब एसएलसी पास गरेकाहरूलाई 3-4 महिने तालिम दिएर चलाउनु पर्ने, अर्को उपाय छैन।
प्रचण्डमा एउटा नेक्रोफेलिया थियो। नेक्रोफेलियाले एउटा सुन्दर घर देख्यो भने, सुन्दर मान्छे देख्यो भने यो घरलाई टक्क हातमा लिएर खेलाउन पाए कस्तो राम्रो हुन्थ्यो। सबमाथि समागम, पारिजातको सिरिजको फुलमाथि एउटा त्यस्तो क्यारेक्टर छ, सकम्बरीमाथि घर त्यस्तो। तर एउटा सृजनशील दुस्साहसी मान्छे,
सृजनशील चाहिँ हो, दुस्साहसी सृजनशील,
सृजनशीलता त हो।
माओवादीको त जनयुद्ध नै सकियो त, उम्मेदवारै छैनन्, यो त लास्ट हो त। प्रचण्डले त कसरी बाँच्ने हो अब त्यो सोचेको होला, प्रचण्डको त सकियो त। नेपालबाट राजनीतिक दलहरू सिफ्ट हुँदैछ।
शेरबहादुर देउवा,
शेरबहादुर देउवा समयले सबै थोक दिएको, आफै केही पनि नलिएको, समयले दिएकोलाई पनि सदुपयोग गर्न नसकेको र जुन पृष्ठभूमिबाट उठ्नुभयो, प्रगति गर्नुभयो, त्यसैमाथि चाहिँ अपघात गर्ने मान्छे हो।
तपाईँ र नेतामा के फरक?
कुरो चाहिँ के हो भने 22 रुपियाँको भुके चप्पल लगाएर खाली खुट्टा लगाएर गएका पहिला त घर बनाउनु पर्यो, त्यो गर्नु पर्यो। नेता बिगारेको नेताका बुढीले
तपाईँको पनि घर यस्तो झुपडी छ, हेर्नुहोस् त अगाडि।
होइन, किन मेरो घर यहाँ छ, काठमाडौँमा छ, उता छ, कहीँ त्यहीँ घरै घर छ, मलाई किन चाहियो घर?
हिजो देश खरानी भयो, जनताको आक्रोश सडकमा पोखिएको हो, त्यो पनि तपाईँहरूले स्वीकार्नुपर्छ, हामीले स्वीकार्नुपर्छ। अरू जे जे डिजाइन भए पनि मेजर कुरा त्यो हो। अहिले सुन्नु न, तपाईँ हामीले आँखाले देखेको यो चाहिँ आइसकेको परिणाम के हो भने 2/3 प्राप्त गरेको सरकार नेपाली जनताले भोट हालेको हो भने तपाईँहरूले धैर्यतापूर्वक 100 दिन धैर्य गर्नुपर्छ। देश कस्तो भयो भने नि, यो देश त अब हामी सबै भएको देश हो, तर यसो हेर्दाखेरि अपराधीकरण बढी भयो क्या। मानसिकता कस्तो भने अपराधीकरण। यहाँ विकासको कुरा गर्ने मान्छे, डेभलपमेन्टको कुरा गर्ने मान्छे, अब डाक्टर पढाउने मान्छे, हामी त डाक्टर होइन, यहाँ त खोपडी खोल्ने डाक्टर, अझ हामी टाउको खोल्ने डाक्टर, मुटु खोल्ने डाक्टर, PhD level पढाउँछौँ हाम्रा संस्थाहरूमा। उहाँ दुर्गाजीले चाहिँ ल्याएर त्यत्रो चाहिँ सेन्टर बनाउनु भएको छ क्यान्सरको, अरबौँ रुपियाँ लगानी गरेको छ, हामीले त्यसरी नै गरेका छौँ। अब हामी जति माफिया, अनि यहाँ चाहिँ साँच्चै त्यो उहाँले डिप स्टडी भने जस्तै डिप स्टडी गर्ने हो भने 95% मान्छेहरू जो अहिले ट्याउ ट्याउ धेर गर्दैछन् नि, ती सबै चाहिँ तपाईँको चाहिँ देश लुटेका, काहीँ न काहीँ डाइरेक्ट इन्डाइरेक्ट रूपमा देश लुटेका मान्छेहरूको समूहले अनि चाहिँ जो अरूतिर चलाउने, राज्यको नीति निर्माण गर्ने, पोलिसी बनाउने अनि राम्रो काम गर्ने मान्छे जति चाहिँ माफिया हुने, यस्तो स्थिति छ। दुर्गा प्रसाई नभएको भए हामी जस्ता धेरै व्यापारीहरूले आइदर प्रेम प्रसाद अथवा अर्को प्रसादको जस्तो डोरी लिएर झुन्डिने दिन आउँथ्यो। 15.75% ब्याज भइसके पछाडि नेपालको उद्योग धन्दाहरू, कल कारखानाहरू, अस्पतालहरू, मेडिकल कलेजहरू, स्कुलहरू सबै चुर्लोमा डुब्ने स्थितिमा थियो है। गृहमन्त्रीको बारेमा सत्य तथ्य बाहिर आउला, आइसकेपछि अब उहाँको चाहिँ एकदम त्यसमा चाहिँ माल प्र्याक्टिसै हो भने उहाँले आफै गर्नु होला, होइन त्यो दिन आइहाल्छ। अब होइन माल प्र्याक्टिस रहेछ भने त उहाँले न्याय पाउनुहुन्छ। त्यस कारण हामीले सुन्नुहोस्, 100 दिनसम्म सरकारले जे जे गर्छ थपडी बजाउने बस्ने। नेपाली नागरिक माथि एउटा ठुलो खेलबाड भइरहेको छ। सस्तो पपुलारिटीको लागि भन्ने चाहिँ के, किडनी ट्रान्सप्लान्ट गर्दाखेरि राज्यले सरकारले हामी पैसा दिन्छौँ औषधि किन्नलाई भन्ने, तर यी हुनुहुन्छ ट्रान्सप्लान्ट सकिएर डिस्चार्ज हुँदै हुनुहुन्छ। तपाईँहरू सोध्नु होला राज्यले दियो त दिएन नि, अनि नागरिक लक्षित वर्गको नागरिकले पायो त पाएन नि। समस्या कहाँनिर छ भन्नुहुन्छ भने सरकारको सेन्टरमा तपाईँ जानुहोस्, 6 देखि 8 महिनासम्मको क्यु हुन्छ, एप्रोचै हुँदैन। अनि हुम्लाको एउटा बिरामी काठमाडौँसम्म आइपुग्नलाई तपाईँहरू धेरैजना पत्याउनुहुन्न, एउटा बिरामी र एउटा कुरुवा उहाँबाट यहाँ आएर फेरि घर पुग्न कमसे कम 2 लाखदेखि 2.5 लाख रुपियाँ खर्च हुन्छ। दुर्गा प्रसाईजी नभएको भए अथवा उहाँको मुभमेन्ट, उहाँले मुभमेन्ट क्रिएट नगरिदिएको भए अब फेरि तपाईँलाई पुनः रिपिट गरेर भन्छु, तपाईँको अगाडि उभिरहेको सुनिल शर्मा पनि डोरी बोक्नुपर्ने स्थितिमा पुग्न सक्थ्यो। र तपाईँका क्यामेराहरू, तपाईँ जुन क्यामेराहरू घुमाउँदै हुनुहुन्छ साथी हो, काहीँ न काहीँबाट एडभर्टिजमेन्ट आएको होला, काहीँ न काहीँबाट पैसा सहयोग गरिदिएको होला, साथीहरूले दिएको होला, तपाईँहरूले व्यापार, यो पनि एउटा खालको व्यवसाय हो नि, व्यवसाय गर्नुभएको होला। एउटा व्यवसाय अर्को व्यवसायसँग जोडिएको हुन्छ। हामीलाई मात्रै होइन, यहाँ त बिरामीलाई इम्प्याक्ट गर्यो, तेलको भाउ बढ्यो, जेनेरेटर, बत्तीको भाउ बढ्यो, सबै ठाउँ भाउ बढिहाल्ने, अस्पतालको भाउ बढ्छ होइन, भेन्टिलेटरमा बस्ने बिरामीको भाउ मतलब मूल्य बढ्छ, बिचरा समस्या छ।
ओली देउवा प्रचण्डलाई कराबझाप पार्नु परेन त, कहाँ त्यसो मिठो मिठो कुरा गरेर हुन्छ? समस्या परेको बेलामा विदेशमा लुकेका मान्छेहरू हुन्, यिनीहरूको कामै हत्या हिंसा इत्यादि गर्ने हो, को कामै सेना हातमा लिएर देश विरोधी गतिविधि गर्नेलाई कराबझाप पार्ने हो। त्यो भएको हुनाले चाहिन्छ कि सेना। अनि मिठो मिठो कुरा गरेर हुन्छ? 17,000 मार्ने मान्छेलाई मारिदिए के फरक पर्छ, होइन र?
होइन, जस्तो सरकारमा सेना, जस्तो अमेरिकामा प्रेसिडेन्ट
त्यो त ओली देउवा प्रचण्ड तिनैजना मिलेर मारेका छन् 17,000 चाहिँ। दुर्गा प्रसाई भङ्जाहा मान्छे हो, तर उहाँको मनमा पापै चाहिँ छैन, पापै चाहिँ छैन, भङ्जाहा मान्छे हो।
सडकलाई चाहिने मान्छे कि सरकारलाई चाहिने, सरकारमा बस्नु।
होइन, खासमा सडक सडक इत्यादि भन्दा पनि त्यस्तो मान्छे त सरकारमा चाहिने हो। ड्याङ्की ड्याङ तपाईँको चाहिँ काम गर्ने मान्छे चाहियो हो।
दुर्गा प्रसाई स्टाइल,
ड्याङ्की ड्याङ गर्ने तपाईँको त्यो हाम्रो एकजना के आले मगर हुनुहुन्थ्यो नि मन्त्री, गरेकै हो।
प्रेम आलेमा पूर्व प्रधानमन्त्री, अहिले पनि एमालेको अध्यक्ष केपी शर्मा ओली।
राजनीतिका लागि नजन्मिएको भए हुन्थ्यो भन्ने प्रमाणित गरेको एउटा मान्छे जसले संसारमै राजनीतिक क्षमताको सर्वोत्तम परीक्षण गर्न 2/3 दिएर कसैको परीक्षण गरिन्छ, त्यो 2/3 वडादेखि केन्द्रसम्म हुँदा पनि सरकार जोगाउन नसकेको, पार्टी जोगाउन नसकेको, सत्ता जोगाउन नसकेको, दलहरूसँगको सहसम्बन्ध र सहकार्य जोगाउन नसकेको कारणले राजनीतिका लागि चाहिँ उहाँको जन्म भएको थिएन भन्ने प्रमाणित भएको मान्छे।
जुन दिन नागरिकहरूले के भन्नु पर्यो भने दुर्गा प्रसाई यी सबै ठग रहेछन्, यो देशमा आए जति सबै होइन, पुराना नयाँ सबै ठग रहेछन्, निर्विकल्प शक्ति त होस्, अब तँलाई हामी चाहिँ उ गर्छौँ भनेर भन्छन् भने दुर्गा प्रसाई रेडी। म जनता ठग्ने मान्छे होइन, मलाई ठग्नु नै चाहियो।
राजाले सेना परिचालन गरेर प्रचण्डहरूलाई मार्न नदिएपछि राजासँग उहाँको विरोध बढेर अन्तिममा राजा विरोधी हुनुभयो। नेताहरू त अर्कोलाई मार्नै मात्रै, आफ्नै तपाईँको महासचिव मारेर पार्टीको अध्यक्ष चलाउने, यी तपाईँको चाहिँ कम्युनिस्ट पार्टीका कृष्णप्रसाद भट्टराईको राजनीतिक हत्या गर्न आफै निर्वाचन हराउने गिरिजाहरू, यिनीहरूको त पेसा नै मान्छे मार्ने हो नि त। यिनीहरू त हत्या हिंसाबाट मात्रै आएको नि, विश्वास त्यहाँ मात्रै। राजालाई कहिले पनि हत्या हिंसामा विश्वास भएन।
खैर,
तपाईँले अब राज संस्था राख्नु भएन भने र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री राख्नु भयो भने त्योभन्दा देशमा सैनिक शासन लागू हुनुपर्छ, सैनिकले चलाउनुपर्छ यो देश। किनभने प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित गर्नुभयो र राजा राख्नु भएन भने निश्चित छ देश सदाका लागि विश्वको ग्लोबबाट डिलिट हुन्छ। यो सिक्किम जस्तै हुन्छ। अब संसारमा 700 राजवंश अन्त्य गरेपछि 700 देश ग्लोबबाट डिलिट भए, राज संस्था अन्त्य गरेपछि सिक्किम अन्त्य भयो। जुन होइन, नो एकछिन है, संवैधानिक राज संस्था हुँदा हुँदै संसदले नै कसरी अन्त्य गर्यो त्यहाँ हो।
राज संस्था हुँदा हुँदै अन्त्य भयो, संवैधानिक राजाको रूपमा हुँदा संसदले नै भारतमा विलय गर्ने निर्णय गर्यो।
यो मैले भनिरहेको के हो भने तपाईँले सिक्किममा चाहिँ राजाका सम्पूर्ण अधिकारहरूलाई पहिला कटौती गर्नु, त्यसपछि त्यहाँ आइपुग्यो,
अधिकारहरू संविधान सभाको निर्वाचनको घोषणा गरियो, त्यस पछाडि सिक्किम विलय गर्ने निर्णय गरियो त्यहाँबाट।
विलय गर्ने निर्णय गरियो। राजालाई तपाईँले पूर्ण रूपमा जेरो बनाइदिनु भयो अधिकारका हिसाबले। नेपालको कुनै पनि त्यस्तो वंश छैन जसको सानो आफ्नै राज्य नहो, कुनै पनि। ती कुनै पनि पहिलाको राजवंशबाट राजा नबनाउने, शाह वंशबाट बनाउने, किनभने नि ती सबै राजवंशहरू चाहिँ आफ्ना छोराछोरीको अंशबन्डा गर्दा देशै विभाजन गरेर अंशबन्डा गर्थे कि देश टुक्र्याउँथे। यो काठमाडौँ उपत्यका नि अंशबन्डा गरेर तीनवटा छोरालाई बाँडेर तपाईँको चाहिँ पाटन, यो तपाईँको किर्तिपुर होइन, कान्तिपुर, भक्तपुर बनाइएको, अंशबन्डा गरेर देश टुक्र्याएको हो।
कान्तिपुर, किर्तिपुर।
राजा थिए, ती सबै राजाहरू 2200 2400 बनाएर अंशबन्डा गर्दा पनि देश टुक्र्याएर छोराहरूलाई बाँड। पृथ्वीनारायण शाहले देश टुक्र्याउनेहरूलाई टुक्र्याइदिए, देश टुक्र्याउनेलाई अन्त्य गरेर आफ्नै परिवारभित्रकोलाई पनि सगोत्रीको हत्या गर्नुहुन्न, गोत्र हत्या गर्नुहुन्न भन्ने थियो। उहाँले धार्मिक विधि बमोजिम गोत्र परिवर्तन गरेर आफ्नै परिवारकालाई काटेर देश टुक्रा गर्नेहरूलाई टुक्रा गरेको। त्यसैले यी सबै राजवंशहरू थिए, ठिक हो, तर कुनै पनि राजवंशको राजा हुनु हुँदैन। किन हुँदैन भने अरू टुक्र्याउने थिए, छोराहरूलाई अंशबन्डा गर्दाखेरि देश टुक्र्याउने, टुक्र्याएर अंशबन्डा गर्ने थिए। राजा पृथ्वीनारायण शाहले टुक्र्याउनु हुँदैन, एक बनाएको, जसले एक बनायो उसको वंश मात्रै राजा हुन्छ, अरू हुँदैन। उहाँको अनुभव भनेको खराब मान्छेहरूले बनाएको खराब संविधान आदि उदि पढेको मात्रै अनुभव छ। उहाँको अनुभव भनेको पार्टी कार्यकर्ता भएर कसरी न्यायाधीश हुन सकिन्छ भन्ने मात्रै अनुभव छ।
यो सरकारले
उहाँको अनुभव भनेको पार्टीको कार्यकर्ता भएर पार्टीको टिकट लिएर बारको चुनाव लडेर जितेको र पार्टीको कोटाबाट न्यायाधीश बन्ने बनाउने मात्रै अनुभव छ। के अनुभव छ उहाँसँग? मलाई देखाउनुहोस् त, उहाँले प्रधान न्यायाधीश हुँदा के गर्नुभयो मलाई देखाउनुहोस् त। उहाँले त राजाले त्यति बेला ग्रुम गरेको लोकमान सिंह कार्की, जसले सबै नेताहरूलाई भ्रष्टाचारमा जेल हाल्न ठिक्क परेको थियो फाइल तयार गर्दा, त्यो लोकमान सिंह कार्की जस्तालाई हटाएर नेतालाई जोगाउनु पर्छ भन्ने ओम प्रकाश अर्यालको रिट नेतालाई जोगाउन मात्रै हालेको थियो। त्यो लोकमान सिंह कार्कीले नेताहरूलाई जेल हाल्न लागेपछि अनि उहाँहरू दुईजना मिलेर हटाएको होइन। त्यो बाहेक के अनुभव छ मलाई ल भनिदिनुहोस् त कसैले। सुशीला कार्कीसँगको अनुभव के हो? सुशीला कार्कीज्यूको प्रमाणपत्र नि म केही दिनदेखि देखाउँछु मिडियामा, कस्तो प्रमाणपत्र छ, त्यहाँ के लेखिएको छ, साल कति कति छ, म देखाउँला। अरू पनि केही न्यायाधीशहरूको छ, अपकमिङ वालाहरूको पनि छ, उहाँको एकदम बडा स्क्यान गरेको देखाइदिउँला, आउँदैछ त्यो। यसो गर्ने हो भने चाहिँ
राजा र प्रजातन्त्र एक ठाउँमा रहिरहन सक्दैन, डेमोक्रेसी एक ठाउँमा रहिरहन सक्दैन, लोकतन्त्र।
त्यो कति पढेकोले भन्नु थियो, बेलायतमा हेर्दा भइगयो नि, स्पेनमा हेर्दा भइहाल्यो नि, कम्बोडियामा हेर्दा, अनि त्यो त त्यसले अनि होइन संसार खोज्न नजाउँ।
नेपालको कन्टेस्टमा संसार खोज्न नजाउँ न प्रभु।
त्यसैले नेपाल हो र राजा र जनता सँगै नगइकन अहिलेसम्म देश बचेको छैन, गुल्टेको मात्रै छ। राजा नभएको नभएको बेलामा देश बेचिएको छ, राजा नभएको नभएको बेलामा बेचिएको छ। एमसिसी राजा नभएको बेलामा, नागरिकता कानुन देश अन्त्य गर्ने राजा नभएको बेला हो।
एउटा जस्तो राजा सांस्कृतिक राजाको रूपमा राख्दा मात्रै केही आपत्ति हुँदैन,
राजा भनेको जहिल्यै सांस्कृतिक हुन्छ, कसले भन्यो राजा सांस्कृतिक नहुने?
तर सेनाको परमाधिपति राजा बनाएर राखियो भने त्यसले मिसयुज गर्न सक्छ आफ्नो पावर भन्ने
अनि सेनाको परमाधिपति मिसयुज गर्ने त अनि तपाईँको देश बेच्दै हिँड्ने नेतालाई कराब झाप पार्नु परेन त। कहाँ त्यसो मिठो मिठो कुरा गरेर हुन्छ? नेताको नेचर जहिले पनि देश बेच्ने हुन्छ कि, यो प्रश्न हुनुहोस् न। किनकि ऊ विदेश गएर बस्न सक्छ, ऊ यिनीहरू सबै समस्या परेको बेलामा विदेशमा लुकेका मान्छेहरू हुन्, यिनीहरूको कामै हत्या हिंसा इत्यादि गर्ने हो। राजाको कामै सेना हातमा लिएर देश विरोधी गतिविधि गर्नेलाई कराब झाप पार्ने हो। त्यो भएको हुनाले चाहिन्छ कि सेना। अनि मिठो मिठो कुरा गरेर हुन्छ? 17,000 मार्ने मान्छेलाई मारिदिए के फरक पर्छ, होइन र?
होइन। जस्तो सरकारको मातहतमा सेना, जस्तो अमेरिकामा प्रेसिडेन्टको साथमा सेना हुन्छ होइन, अमेरिकाको राष्ट्रपति।
त्यो त ओली देउबा प्रचण्ड तिनैजना मिलेर मारेका छन् 17,000 चाहिँ नभएको कहाँ छ? मलाई संसारको एउटा कुनै देश देखाउनुहोस् जहाँ राष्ट्राध्यक्ष सेनाको परमाधिपति हुँदैन।
जस्तो नेपालमा पनि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भयो भने प्रधानमन्त्रीको मातहतमा सेना राख्न मिल्दैन
कहाँ हुन्छ त्यस्तो विदेशी दलाल? प्रधानमन्त्री भनेकै तपाईँको जनताबाट आउने त सबै विदेशीले जे भन्यो त्यही मान्ने त एमसिसीमा देख्नु भएन, नागरिकतामा देख्नु भएन। राजालाई मात्रै हुन्छ कि देशको माया? त्यो अरू त स्वागत नेपाललाई पनि तपाईँले एकदमै इमान्दार इत्यादि भन्नुभयो भने तपाईँ ब्रह्मा हुनुहुन्छ, तपाईँलाई मैले भन्यो भने ब्रह्मा हुनुहुन्छ।
भनेको समूहका मान्छेहरूसँग। सुन्नुहोस् है, अब सुन्नुहोस् है, यो सेकेन्ड लास्ट प्रश्न मेरो,
घरको माया घरबेटीलाई मात्रै लाग्छ, डेरा बस्ने मान्छेलाई लाग्दैन। यसैले सेना पूर्ण रूपमा राजाको हातमा हुनपर्छ। त्यो अरू यी नेता सेताको हातमा छोड्यो भने यिनीहरूको काम त जनता मार्ने मात्रै हुन्छ।
अहिलेको सरकारलाई कसरी हेर्नु?
अमेरिकनहरूको सरकार विदेशी दल होइन, जेनजी आन्दोलनले यस्तो बनाउन खोजेकै थिएन नि त।
यो जेनजी आन्दोलनले बनाएको सरकार होइन, तपाईँका भाइ बहिनी छोराछोरीको प्रतिनिधित्व गर्ने सरकार होइन यो।
म आफै आन्दोलनकारी हो त, मैले बनाएको हो र मेरो छोरी हो त, सँगसँगै छिन् त आन्दोलनमा। आन्दोलनमा 5 गोली खाएर आउने सूर्यजङ थापाले के भन्दै थियो? राजाका लागि गोली थापेका थिएँ भने होइन। अहिलेको नेपालको सरकार चीनलाई फुटाउनका लागि अमेरिकनहरूले तयार गरेको सरकार हो। यो फ्री टिबेट मुभमेन्टका लागि सहयोग गर्ने सरकार हो। यो सरकार सकेसम्म चाँडो ढलेन भने नेपाल पूर्ण रूपमा अन्त्य भएर जान्छ। सुशीला कार्की सानो बालबालिकाको गिदी बाहिर निस्किने गरी लागेको गोलीबाट बगेको रगतले सत्ताको तिर्खा मेटाउने मान्छे। ओम प्रकाश अर्याल पार्टी कार्यकर्ता बनेर प्रगतिलाई रोक्ने, जेन्जीको रगतबाट सत्ताको तिर्खा मेटाउन, जेन्जीको आन्दोलनलाई धोका दिएर जस्तो प्रकारको चुनावको माग थियो त्यस्तो हुन नदिने एकजना अहिलेको जेन्जीको रगतको पापको भारा बोक्नुपर्ने परिवर्तन विरोधी पात्र।
राजा ज्ञानेन्द्र शाह, पूर्व राजा ज्ञानेन्द्र।
राजाभन्दा बढी कवि भएको, राजकीय रूपले हुनुपर्ने कठोरता नभएको, कवि हृदय भएको हुनाले राजगद्दी जोगाउन नसकेको राजा। पारस शाह आध्यात्मिक रूपमा हुनुपर्ने राजा, जो सडकमा गएर पनि सुत्ने, झुप्रामा गएर पनि चिया खाइदिने, राजा जस्तो कपडा लाएर हिँड्न नपर्ने। हामी त्यो क्यानाडा स्यानाडाको देख्छौँ कि कता कताका हो राजाहरू तपाईँको साइकलमा हिँडिरहेको देखिन्छ नि सडक सडकमा, अनि त्यहाँको चाहिँ फोटो राख्छौँ, वाह राजाहरू हेर्नुहोस्, अनि यहाँ चाहिँ पारस शाह सडकमा आउने भनेर हाम्रो त्यो नै हो।
कुकुरसँग बिल्ली बाट गरिरहेको।
साँच्चै फिलोसफिकल्ली हेर्ने हो भने नि यो कुरा बुझ्नलाई मान्छेलाई धेरै समय लाग्छ, सानोतिनो दिमागले बुझ्न सक्दैन। राजा भनेको चाहिँ ऊ दरबार छोडेर हिँडेको बुद्ध होइन, दरबार छोडेर हिँडेको राम होइन। दरबार छुटिसकेपछि पनि जुनसुकै तरिकाले छुटेको होस्, एकदम रजगजका साथ हिङ नभए पनि हिङबादेको टालो भनेर बस्या होइन नि त। साँच्चै भन्ने हो भने चाहिँ अहिलेको प्रधानमन्त्रीहरू पनि मन्त्रीहरू पनि यी यस्तै पारस जस्तै सडक सडकमा एक्लै एक्लै जहाँसुकै सुत्दै बस्दै चिया खाँदै हिँड्नु पर्ने पो हो त, होइन र? हामी नेपालीलाई चाहिएको नेपाल जस्तो गरिब एउटा हिसाबले भन्ने हो भने यस्तो देशलाई चाहिएको त त्यस्तै राजा, त्यस्तो प्रधानमन्त्री, त्यस्तो मन्त्री होइन र? हृदयेन्द्र शाह सबैले बेबी किङ बेबी किङ भन्थे, जेनजी किङ,
अहिले राजा बनाएको भए, जेनजी राजा बनाएको भए के हुन्थ्यो होला?
Gen Z king, Gen Z king, युवाहरूको सबै चाहना पुरा हुन्छ
सर्वस्वीकार्य हुन सके हृदयेन्द्र शाह?
होइन? कुनै पनि कुरा कृष्णलाई त सबैले स्वीकार गरेका थिएनन्, रामलाई स्वीकार गरेका थिएनन्, बुद्धलाई स्वीकार गरेका थिएनन्। यस्तो भइरहन्छ, त्यस्तो भएर राम्रो उद्देश्य राखेर गर्ने हो, अगाडि राम्रो काम गर्नका लागि पेलेर जानु। अनि तपाईँले श्रुति राज्यलक्ष्मी ज्यूका छोरीहरूलाई त सम्झिनु भएन त।
ठ्याक।
के नेपाल बेलायत जस्तै महारानीबाट चल्न सक्दैन होला? सक्दैन होला।
के हुनु?
श्रुति राज्यलक्ष्मी ज्यूका छोरीहरूमा त्यो संस्कार देख्नु भएको छैन कहीँ पनि। तपाईँले अनावश्यक रूपमा फोटो भिडियो इत्यादि नाच गान केही देख्नु, उहाँहरूलाई पनि त मन लाग्छ होला नि यो उमेरमा होइन, नाचिरहेको के गरिरहेको फोटो भिडियो इत्यादि त्यस्तैमा पार्टिसिपेट गर्न। तपाईँको त्यो चाइनाको चाहिँ सुप्रिमो सी जिनपिङको छोरीको आजभन्दा 10 वर्ष अगाडि खिचेको एउटा फोटोले CNN BBC सबैले काम चलाइरहेछ।
मलाई एकजना राजनीतिक पात्रले भन्नुभएको थियो अन्तर्वार्तामा, श्रुति,
उहाँहरूको श्रुति राज्यलक्ष्मी देवीका छोरीहरूको काहीँ पनि त्यस्तो देखिँदैन। मैले चाहिँ एकदम सांस्कारिक देखेको छु। तपाईँ यो पनि सोध्न सक्नुहुन्थ्यो, बेलायतमा जस्तो महारानीका रूपमा उहाँहरू हुन सक्नुहुन्छ कि सक्नुहुन्न?
कृपया मैले थोरै जोडेँ, जस्तो श्रुति राज्यलक्ष्मीका दुईवटा छोरीहरूको विषयमा एकजना राजनीतिक पात्रले मलाई भन्नुभएको थियो, उहाँ चाहिँ यही गणतन्त्र नै चाहिन्छ भन्ने पात्रले पनि के भन्नुभएको थियो भने उहाँहरूको सम्मानमा कम्तीमा दुईवटा रोयल चेयर चाहिँ लगेर हामीले राष्ट्रिय सभामा भनेर राखिदिउँ, हामीले सम्झिनुपर्छ, किनकि वीरेन्द्रका सन्तान हुन् तिनीहरू भनेर भन्नुभएको थियो।
As a question. मैले धेरै ठाउँमा भनेको थिएँ, वंशनाश हुने गरिकन भएको यो कुनै के होइन, दरबार हत्याकाण्ड भनेर भन्थे। वंश भनेर नागरिकतामा छोरीलाई पनि भनेको छ त, वंशनाश भनेर कसरी ठुला ठुला नेताहरूले नै त्यसो भनेको सुने कि तथाकथित ठुला नेता छोरी चाहिँ वंश होइन भन्नु पर्यो कि वंशनाश त्यसो भन्न हुन्न।
अघिल्लो सरकारमा भएका हाम्रा केही भ्रष्ट नेताहरूले हैन यो ग्रान्ड डिजाइन अन्तर्गत यिनीहरूले चाहिँ यो गरेको काम हो। क्लियर हुनुहोस् तपाईँ, हो कि त्यो हामीलाई पनि फसाउन खोज्या हो, मिनबहादुर गुरुङलाई पनि फसाउन खोजेका थिए र यी भ्रष्टहरूले गरेका सबै कुरा हामीले मान्नुपर्छ भन्ने छैन। नेताहरू अझै करेक्सन हुनु भएन भने तपाईँलाई म नयाँ रेकर्ड दिँदैछु आज। नेताहरू करेक्सन हुनु भएन भने अथवा जेनजी मुभमेन्टको सेन्टिमेन्ट, त्यो जेनजी भन्ने कुरा बिर्सिनुहोस् अहिले, त्यो नेपाली जनताको माग हो है।
युवाहरूको आन्दोलन
हो, त्यो आन्दोलनले माग्न खोजेको विषयवस्तुलाई नेताहरूले गम्भीर भएर है त्यसलाई समयमै एड्रेस गर्नु भएन भने तपाईँ लेखेर राख्नुहोस्, यसपालि त नेताहरू भाग्न भ्याउनु भएको छ, अर्कोपल्ट भाग्न भ्याउनु आउँछ, त्यो अवस्था आउँछ।
त्यो अवस्था निम्तिन सक्छ,
म लोकतन्त्रवादी मान्छे हुँ। पञ्चायतले पनि बीपी कोइरालालाई जेलभित्र हाल्यो, बुझ्नुभयो, हाल्यो नि त। अहिले मैले फेरि मान्छेले के भन्ला, बीपीसँग रविको कम्पेयर गरौँ भन्ला, त्यो मैले कम्पेयर गरेँ होइन है। पञ्चायतले पनि दमन गर्यो, गिर्जाबाबुहरूलाई थुन्यो सबलाई, तर के भयो त परिणाम भन्दाखेरि त्यो कुरो ठिक रहेन रहेछ नि त। हामीलाई जसले आक्रमण गर्छ त्यसको हालत के हुन्छ 22-23 गते हेर्नु भएन, मलाई थुनाउनेहरूको हालत के भयो, के हो अस्ति हेर्नु भएन भदौमा हो। त्यो कारणले ती कुरा राम्रा चाहिँ होइन, नराम्रा हुन्। तर यद्यपि अब सिम्पल एन्सर के हो भने ईश्वरका दृष्टिमा, भगवानका दृष्टिमा राम्रा काम, राम्रा गतिविधि गर्ने हो, बाँकी ह्युमन ग्राउन्डमा के सोध्छ भन्ने कुरा सेकेन्डरी हो। यसपालि त नेताहरू भाग्न भ्याउनु भएको छ, अर्कोपल्ट भाग्न भ्याउनु आउँछ, त्यो अवस्था आउँछ।
त्यो अवस्था निम्तिन सक्छ।
मुठीभर जसले चाहिँ राज्य सत्ता दोहन गरेर लुटेर बसेका थिए तिनलाई चाहिँ यो आन्दोलन मन परेन होला।
म तपाईँलाई ठोकुवाका साथ भनिदिन्छु, गृहमन्त्री चाहे अरू कोही एबिसिडी होस्, त्यसको संरक्षण नभइकन त्यहाँको महानिर्देशक तीर्थराज भट्टराईले र त्यहाँको भन्सारले, त्यहाँको श्रमले, त्यहाँको राष्ट्रिय अनुसन्धानले, त्यहाँको नेपाली सेनाले, त्यहाँको नेपाल प्रहरीले र त्यहाँको सशस्त्र प्रहरीले तिनीहरूले मात्रै त्यहाँबाट भिजिट भिसामा त्यो क्वान्टिटीमा मान्छे छिराउन सक्दैन। त्यसैले रमेश लेखक 1, 2, 3 त्यसमा पूर्ण दोषी छन्।
अनि अनि छोरी पढ्ने कलेज बन्द गरिदिने, अनि एउटै छोरी चाहिँ यहाँबाट विदेश जान्छु भनेपछि एयरपोर्टमा अनि नेपाली नागरिक भए बापत त्यहाँ चाहिँ तत्काल जोसुकै गृहमन्त्री होस्, जोसुकै प्रधानमन्त्री होस् अथवा पार्टीका सञ्चालक, राज्य सञ्चालकहरू, पार्टी सञ्चालकहरूले चाहिँ आफ्नो दलाललाई त्यहाँ पठाएर गृहमन्त्रीदेखि अर्थमन्त्रीसम्म चाहिँ आफ्नो दलाल पठाउने, अनि चाहिँ भन्सार र चाहिँ त्यो इमिग्रेसनमा आफ्ना होइन चटुकारहरू चम्चेहरू पठाउने र नागरिक यहाँबाट उड्न खोज्दाखेरि उसले आफ्नो हातमा टिकट हुँदा, पासपोर्ट हुँदा, जहाँ हुँदा जब चाहिँ सेक्योर हुँदाखेरि पनि उसले 50,000देखि 3.5 लाखसम्म नबुझाइकन यो एयरपोर्टबाट उड्न नपाउने।
हो।
अनि योभन्दा अर्को चाहिँ फटाइ, योभन्दा अर्को चाहिँ चरम लापरवाही हुन सक्थ्यो कि सक्दैन थियो? सक्थ्यो नि त।
रङ्गशालामा फुटबल हेर्न जाँदाखेरि लगाएको नारा तपाईँलाई सुन्नुभयो, फलानु चोर देश छोड। त्यो भइसकेपछि अब केही त गर्नु पर्यो भनेर त्यो पतञ्जलीको जग्गा उठाएर त्यो एउटा मुद्दा लगाइदिएको।
पोलिटिकल पार्टीका उपल्लो लेभलका केही नेताहरू चाहिँ ल अपराधी नै भए, हामीले माने अपराधीकरण थियो त भनिसक्यो, थियो, हो, छ, अहिले पनि सकिएको छैन।
नायबी चलाए बहादुर शाहले रणबहादुर शाहको नायबी चलाउँदा जस्तो थियो, ठ्याक्कै त्यो शेरबहादुरको नायबी आर्जुले चलाएर नेपाली काङ्ग्रेसको गति कस्तो भएको छ त्यो तपाईँहरूले कहीँ कहीँ रुख कटहर पाकेर पट्ट फुटेको देख्नु भएको छ नि, हो त्यस्तै भएको छ। मैले 42 वर्ष गरेको जागिर, त्यसभन्दा अगाडि म पनि राति गर्थेँ, म पनि जेलमा थिएँ, यिनीहरूसँग जेलमा नास्ता खाएको छ मैले। जेलमा हुँदा यिनीहरू नामर्दहरू कस्ता कुरा गर्थे, अहिले तिनै महाभ्रष्ट दुष्ट कनिष्ठ कस्ता अपराधी, भिजिट भिसा प्रकरण गराउने, भुटानी गराउने, नेपालीलाई भुटानी बनाएर बेच्ने, गिरिबन्धुमा चिया होइन बगानै खाने भएर गएका छन्। यिनीहरूलाई मैले अलिअलि त चिन्दो हो नि त, अलिअलि त जान्दो हो नि त। 42 वर्ष जागिर खाएर मेरो बुद्धि भुटिए पनि त्योभन्दा अगाडि त म यिनीहरूकै साथ सङ्गतमा थिएँ, जेलमा पनि थिएँ। गगन भाइ धेरै बुरुक बुरुक नउफ्र, पहिलो त तिमीले घसेडै खाने सम्भावना छ, तिम्रो दुर्गति हुनलाई खासै ठुलो अवस्था हुँदैन। केपी ओलीसँग मलाई झ्वाक चलेको छ, मलाई केपी ओलीसँग के झ्वाक छ? मेरो केपी ओली न बाउपट्टिको न आमापट्टिको, न मेरो पेन्सन दिने, न मेरो पार्टीको, न म उसको पार्टीको कार्यकर्ता, मेरो केही छ? शेरबहादुरसँग केही छ? केही छैन। मैले फ्याक्ट बाहिर निकालेको। I want to disclose the hidden agenda of the Nepalese politics. Nepali politics भित्र कति काला कर्तुतहरू छन्, ती कर्तुतहरू बाहिर निकालिदिएको।
लुकेको रहस्य।
भविष्यमा भोलि मेरा उत्तराधिकारीहरू, तपाईँका छोराछोरीहरूले भोलि त्यो चाहिँ जानुन् र त्यो कर्तुतबाट बचुन् भनेर निकालेको न हो। फेरि रविलाई त छोड्दैन अदालतले त। त्यही सहकारी ठगी केसमा नेपाली काङ्ग्रेसको उपसभापति धनराज गुरुङ होक्रा गरेर संसदमा जाने, त्यही काण्डमा बागलुङको ढोरपाटनको मेयर केजाति नेपाली होक्रा गरेर सिङ्गापुरतिर डुलेर खाने, त्यही ठगी काण्डमा केपी ओलीको हनुमान ऋषिकेश पोखरेलकी स्वास्नी अञ्जला पोखरेल कोइराला 10 मिनटमा अदालतमा छोड्ने, ती कुरा त भाँडमा जाए। पतञ्जलीको जग्गा बेचेर खाने भ्रष्टाचार लागेको पूर्व प्रधानमन्त्री माधव नेपाल 35 लाखमा छुट्ने हो भने त्योभन्दा पनि कम खाएको रवि लामिछानेलाई जेलमा राख्नुपर्ने कारण चाहिँ के हो?
त्यही पार्लियामेन्टभित्र हामीले सोल्युसन खोज्नु पर्थ्यो। त्यो पार्लियामेन्टभित्र हामीले जेनजी मुभमेन्टलाई पनि एड्रेस हुने गरी, जेनजी मुभमेन्टका मागहरू सम्बोधन हुने गरी हामीले संविधानमा हो कि ऐनमा हो कि फास्ट ट्र्याकमा राखेर 3 दिनभित्रमा चाहिँ जो ऐन र संविधान परिवर्तन गरेको भए आज यो रोइ कराई हुँदैन थियो।
बगैँचा पोखराको जग्गाले हामीलाई ठुलो ठुलो हेरिरहेको छ, त्यो बेचेर खानलाई
नरिवलका तेलसम्मका प्रसङ्ग छन्।
त्यस्तो भनेको छ र त्यो अडियो चाहिँ ओरिजिनल भयो भनेर अख्तियारले जताएर पनि ल्याइसक्यो।
आहा
त्यस्ता मान्छे राख्ने केपी ओली भ्रष्टाचार विरोधी हुन्छ? अनि अब भोलि गगन थापालाई लोप्पा खुवाइदिनु पर्यो भने गगन थापाले नराम्रोसँग बाख्रे लोप्पा पनि खान्छन्, फेरि बाख्रा काण्डका हुन् गगन थापा, उनलाई त्यहाँनिर बाख्रो बनाउने सम्भावना पनि हाई छ।
आहा
गगन थापाजी कलेजामा लेखेर राख्नुहोस्।
हामी जन्म लिइसके पछाडि प्राणी जगतकै हित गर्नुपर्छ भन्ने फिलोसफीबाट हाम्रो समाज गाइडेड भएको कारणले गर्दा नेताहरू मारिनबाट बस्छ। यदि यही लेभलको चाहिँ उत्पीडन अर्को कुनै चाहिँ मुस्लिम कन्ट्रीमा थियो अथवा अर्को कुनै अर्को धर्म मान्ने मान्छेहरूको कन्ट्रीमा थियो भनेदेखि चाहिँ तपाईँको यो ब्रुटालिटी चाहिँ एकदम एक्सेसिभली मान्छेहरूलाई घरभित्र छिरेर भाला हानी हानी मारिदिन सक्छ, जिउँदै पेट्रोल खनाएर आगो लगाइदिन सक्थे।
इन the sense of फसाइएकोमा फेरि त्यति नै पैसा खाने केपी ओलीको पार्टीको ऋषिकेश पोखरेल, यही विराटनगर मोरङ 2 सुजता कोइरालालाई हराएर गएको ऋषिकेश पोखरेल, उसकी स्वास्नी अञ्जला कोइराला पोखरेलले 14 करोड खाइन्, 14 मिनटमा अदालतले छोडिदियो।
आहा
धनराज गुरुङ उपाध्यक्ष नेपाली काङ्ग्रेस, कागतमा डिभोर्स, अहिले अमेरिकामा रामलीला चलिरहेको छ, फेसबुक तपाईँले हेर्नै भएको होला।
आहा
अनि गुरुङनी श्रीमती कागतमा डिभोर्स, करोडौँ करोड यता ललितपुरको अहिले संस्थाको नाम आएन, त्यो संस्थाको पैसा खाएको धनराज गुरुङलाई वारेन्ट पक्राउ पुर्जी भयो।
आहा
त्यस कारणले सहकारीका मामलामा काङ्ग्रेस र एमालेका मान्छेहरू माधवै कुमार नेपाललाई ए बाबा 500 रोपनीमा 35 लाखको धरौटीले हुन्छ?
आहा आहा
हुन्छ तपाईँ भन्नु त? 500 रोपनी त बढ्ता दिएको, त्योभन्दा अगाडिको घट्ताको त कुरै छैन, त्यस्तोको 35 लाख धरौटी हुन्छ?
आहा
यो सेन्समा त रविलाई हेर्नुहोस्। अनि तिनीहरूको चाहिँ फेरि अदालतले फट फट छोड्छ। ऋषिकेश पोखरेलकी स्वास्नी सार्वजनिक लेखा समितिको सभापति सुजाता कोइरालालाई हराएर गएको विराटनगर 2 नम्बर क्षेत्रको माननीय ऋषिकेश कोइरालाकी स्वास्नी अञ्जला कोइरालालाई 14 करोड खाएको एकै मिनटमा छोड्छ। फेरि रविलाई त छोड्दैन अदालतले त। यदि म अख्तियारको प्रमुख आयुक्त थिएँ या भएँ भने 6 महिनाभित्रमा यहाँका भ्रष्टाचारीहरूका तालुमा आलु फलिसक्छ र कि भ्रष्टाचारीले देश छोड्छन् कि भ्रष्टाचारीले भ्रष्टाचार छोड्छन्, अर्थोक चाहिँ प्रेम सन्देशले हुन दिँदैन।
6 महिनामा तपाईँले
यति कमिटमेन्ट मैले हिजो पनि गरेको थिएँ, आज पनि गरेको छु, भोलि पनि गर्छु। र म भ्रष्टाचार विरुद्धको अभियन्ता थिएँ, छु र रहिरहन्छु। ल सबै भ्यागुता साथीहरूले पनि बुझौँ। र मैले त्यस्तो ठाउँ पाउने हो भने मैले भनिहालेँ नि, कि भ्रष्टाचारीले भ्रष्टाचार छोड्छन् कि भ्रष्टाचारीले देश छोड्छन्, दुइटै कुरा चाहिँ म नेपालमा हुन दिन्न। जसको 2/3 बहुमत छ, 2/3 बहुमत भएको सरकारले श्रीमतीलाई श्रीमान र श्रीमानलाई श्रीमती बनाउन बाहेक सबै कुरा गर्न सक्छ। यो हाम्रो अहिलेको राजनीतिक व्यवस्थालाई इतिहासमा र राजनीतिक फिलोसफीमा वेस्टमिन्स्टर मोडेल भनिन्छ। यसको जननी बेलायत हो र त्यहाँबाट सिर्जित भएर संसारभरि फैलिएको यो मल्टिपार्टी डेमोक्रेसीमा 2/3 सरकारले लोग्ने मान्छेलाई स्वास्नी मान्छे र स्वास्नी मान्छेलाई लोग्ने मान्छे बनाउने बाहेक सबै काम गर्न सक्छ भनिन्छ। अघिल्लो 9 महिने सरकारमा पनि उहाँ भारतले नाकाबन्दी लगाएको बेलामा पनि उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले त्यस बेलामा दिएका नारालाई क्यास गरेर दोस्रो पटक उहाँ चाहिँ एक्लै सिङ्गल पार्टीको नेकपाको मात्रै प्रधानमन्त्री भएर आउनुभयो। त्यो यति प्रचण्ड बहुमतको थियो कि त्यो त अहिलेको भन्दा पनि शक्तिशाली थियो। त्यो जनताले त्यो दिएको विश्वासलाई उहाँले आएर संसदलाई दुई पटक विघटन गरिदिनु भयो र दुई पटक संसद चाहिँ सर्वोच्च अदालतले पुनर्स्थापना गरिदियो। त्यस मानेमा उहाँले त्यति नै खेर राजीनामा दिएर उहाँ बैता लाग्नुपर्ने मान्छे हो। एउटा कुरा उहाँको यो व्यवस्थाप्रतिको प्रतिबद्धतामै ठाडै शङ्का गर्न सकिन्छ केपी ओलीको।
अर्को कुरा,
उहाँ यो व्यवस्थालाई कसरी मास्ने भन्नेमा लाग्नुभएको छ कि कसरी उकास्ने भन्नेमा लाग्नुभएको छ भन्ने कुरा दुई पटक 3 महिनाको बिचमा दुई पटक संसद विघटन गरेकोबाट स्पष्ट हुन्छ।
तर अहिले त खरो खरो व्यवस्थाको के अरे मुखर वक्ताको रूपमा आउनुभएको छ, व्यवस्थाको पक्षपातीको रूपमा आउनुभएको छ।
हो, केपी ओलीजी जे भन्नुहुन्छ त्यो गर्नुहुन्न, जे गर्नुहुन्छ त्यो भन्नुहुन्न। उहाँको खतरनाक रहस्यमय व्यक्तित्व यहाँबाट प्रष्ट हुन्छ। म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारलाई देखि सहन्न भन्ने केपी ओलीले यति काण्डमा केही गर्नु भएन। ओम्नी काण्ड जुन यत्रो कोरोना महामारीमा भएको भ्रष्टाचारमा केही गर्नु भएन, भिजिट भिसा काण्डमा केही गर्नु भएन, तपाईँलाई भुटानी शरणार्थी काण्डमा केही गर्नु भएन, गिरिबन्धु टी स्टेट काण्डमा कानुन संशोधन गरेर त्यत्रो काण्ड घटाउनु भयो। अब त्यस काण्डको अनुसन्धान अध्ययन गर्ने काम त उहाँले गर्दै गर्नुहुन्न र उहाँको सरकारमा राजकुमार गुप्ताले घटाएको घटना र त्योसँग जोडिएका बलराम अधिकारी, रञ्जिता श्रेष्ठ बहालवाला माननीय हुनुहुन्छ नाउपातिरबाट नागरिक उन्मुक्ति पार्टी, रेशम चौधरीको श्रीमती, उहाँहरूले घटाएको काण्ड तपाईँलाई थाहै छ। राजकुमार गुप्तालाई राजीनामा दिन लाएर उहाँ चाहिँ चोखिनु भएको छ। रमेश लेखकले भिजिट भिसा प्रकरणमा मचाएको वितण्डा र रमेश लेखकलाई उहाँले काखी च्यापेको देख्दा केपी ओली भ्रष्टाचार गर्दिन, भ्रष्टाचारलाई देखि सहन्न भन्ने उहाँको नाराको ठिक विपरीत धारमा बग्नु भएको छ र यही कुराले र यिनै भ्रष्टाचारका काण्डले र अहिलेसम्मका भएका व्यथिति विसङ्गति र उहाँको हावा गफ गर्ने पद्धति, बानी, प्रक्रिया, झुट बोल्ने, मान्छेलाई ढाँट्ने, यो प्रवृत्तिले गर्दा केपी ओलीको राजनीतिक भविष्य र एमालेको राजनीतिक भविष्य पनि म धरापमा देख्छु। तपाईँलाई केपी ओलीको दुर्गुण मध्येको एउटा कुरा, तपाईँलाई एउटा कुरा प्रष्ट भन्छु, म केपी ओलीको दुर्गुण चाहिँ, म केपी ओलीको दुश्मन पनि होइन, म एमालेको दुश्मन पनि होइन, म काङ्ग्रेसको भक्त प्रवक्ता पनि होइन, या कुनै पार्टीमा को मसँग चारना सदस्य पनि छैन।
के हो त्यस्तो मुख्य दुर्गुण?
तपाईँले देखाइदिनु भयो भने म तपाईँलाई च्यालेन्ज पनि गरिदिन्छु। म छुट्टै विश्लेषक हुँ, उहिले म राष्ट्रसेवक थिएँ। केपी ओलीको दुर्गुण भनेको के भने उहाँले चाहिँ संविधानमा पहिला आफू प्रधानमन्त्री भएको बेला रातको 2 बजे अध्यादेश ल्याएर संशोधन गर्नुभयो। संवैधानिक निकायका पदाधिकारीहरू नियुक्ति गर्दा संवैधानिक परिषदको बहुमत आवश्यक पर्दैन, अल्पमतले पनि नियुक्ति गर्न सकिन्छ भनेर अध्यादेश ल्याउनु भयो। विद्या भण्डारी राष्ट्रपति हुनुहुन्थ्यो,
6 जनामा 4 जनाको बढी चाहिँदैन, एक्लै गर्न सकिन्छ भनेर।
अब दुईजनाले गर्न सकिन्छ अथवा एक्लै गर्दा पनि हुन्छ, अब कोरम नपुगे पनि हुन्छ भनेपछि जतिले गरे पनि भयो नि, अध्यक्ष प्रधानमन्त्री हुन्छ, एक्लैले गरिदिँदा पनि भयो। त्यस्तो अध्यादेश ल्याउनु भयो र त्यो अध्यादेश तकरिबन रातको 1 बजे पास भयो र 1:30 बजे राष्ट्रपति निवास शीतल शीतल निवासमा गयो र त्यहाँ पुगेर 2 बजे त्यसमाथि प्रमाणीकरण अथवा त्यसमा राष्ट्रपतिले दस्तखत गरेर 2 बजे व्यक्तिगत मतलब त्यो चाहिँ विज्ञप्ति पनि निस्कियो, लगाइदिनु भयो भने केपी ओलीले आफूलाई आवश्यक पर्दाखेरि त्यस्तो काम गर्न सक्ने केपी ओली त्यति त्यो काम कति निकृष्ट हो।
राष्ट्रपतिले लाल मोहर लगाइदिनु भयो भनौँ।
त्यसो भए विरोधी दलको नेता किन चाहियो, सर्वोच्च अदालतको प्रधान न्यायाधीश किन चाहियो, त्यो मुनिको न्यायाधीश किन चाहियो, तपाईँलाई सिनियर मन्त्री किन चाहिए, राष्ट्रपतिले मनोनित गरेको मान्छे किन चाहियो? त्यस्तो काम गर्ने केपी ओली।
होइन, एउटा न एउटा बहाना, एउटा न एउटा आरोप त आइहाल्छ नि सर। रवि लामिछानेले पैसै तिर्छु भनेपछि सक्यो त। त्यही प्रकृतिको केसमा एमालेको चाहिँ कार्यकर्ता राजनीतिक संरक्षणमा छुट्ने, काङ्ग्रेसको पनि छुट्ने, माओवादीका सयौँ कार्यकर्ता छुट्ने, अनि त्यहाँदेखि रवि लामिछानेले पैसा तिर्छु भन्दा पनि धर्न पाउने, जेलभित्र राख्ने, यो अलिक नेचुरल देखिएन। कुरा यति हो। नेताहरूले, मुठीभर मान्छेहरूले, केही ब्युरोक्राट्सहरूले जसरी आतताई हिसाबले देश चलाउनु भयो होइन, राज्य सत्ता लुट्नुभयो, देश दोहन गर्नुभयो, नागरिकलाई एयरपोर्टबाट बाहिर जाँदा समेत नेपाली नागरिक भए बापत पैसा नतिरिकन एयरपोर्टमा घुस नखाइकन उड्न नसक्ने स्थितिमा जो पुर्याउनु भयो, हजारौँ हाम्रा बच्चीहरू, हाम्रा छोरीहरू नर्स पढ्नबाट विमुख गराउनु भयो, डाक्टर बन्नबाट विमुख गराउनु भयो, पढ्न चाहेको विषय पढ्नबाट विमुख गराउनु भयो, उपचारबाट विमुख गराउनु भयो र नागरिकको पीडा नबुझेको कारणले के भयो, त्यो सबै चिज पोखिएर सडकमा आयो। त्यस कारणले यो स्थिति भयो। अब नेताहरूले कुरा बुझ्नु भएको छ, नबुझे अझै बुझ्नुहुन्छ, अझ नबुझ्नुभयो भने दुर्भाग्यपूर्ण स्थिति फेरि निर्माण हुन्छ। सहकारीको सवालमा भोलि के फैसला आउँछ त्यो त न्यायालयमा विचाराधीन विषय हो। फैसला आइसके पछाडि बोलिने विषय त्यो फैसलाले बोल्छ र त्यसलाई सबै नागरिकले सम्मान गर्छन् र मलाई लाग्छ त्यो रविजीले पनि सम्मान गर्छ होइन, सम्मान गर्दैन भन्ने कुरै आउँदैन, उहाँ पनि एउटा लोकतन्त्रवादी नेता हो। तर अहिले जे भइरहेको थियो, जुन रवैया देखिराखिएको थियो हामीले, त्यो रवैया ठिक थिएन। र अहिले जसरी न्याय सम्पादनको क्षेत्रमा ढिलै भए पनि न्यायालयले रवि लामिछानेलाई जुन रिलिज गरेको छ, अब यो अर्को षड्यन्त्र भएन, अर्को अदालतबाट फेरि अर्को ठाउँबाट अर्को केस अल्झाएर फेरि थुनिएन भने भन्नु पर्यो नि, मान्छे जेलबाट बाहिर मुक्त भइसकेको अवस्था छैन। तर जेसुकै भए तापनि न्यायमूर्तिहरू जसले यो फैसला गर्नुभयो उहाँहरूलाई म नमन गर्न चाहन्छु, हृदयको अन्तस्करणबाट म उहाँहरूलाई पुनः नमन गर्दै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। कमसेकम मर्न लागेको न्याय होइन रहेछ है, नेपालभित्र कानुनी राज्य रहेछ, नेपालमा चाहिँ अहिले पनि न्याय पाइँदो रहेछ। एउटा नागरिकले उत्पीडनमा परिरहँदाखेरि चाहिँ न्याय सम्पादन गर्ने न्यायमूर्तिहरूले काहीँ न काहीँ पुग्दाखेरि न्याय दिनु हुँदो रहेछ होइन। हामी जस्ता मान्छेहरूलाई पनि भोलि राज्य सत्ताले त्यसरी दमन गर्यो, पेल्यो भनेदेखि त्यति बेला कमसेकम न्यायालय त रहेछ नि। भनेपछि न्यायको धरोहर, न्यायमूर्तिहरूप्रतिको हाम्रो आस्था, नेपाली जनताको आस्था अझ बढेको छ। यसले न्यायालयको कदलाई, हैसियतलाई बढाएको छ। हामी त लोकतन्त्रवादी मान्छे, हामी त न्यायालयलाई उच्च सम्मान गर्छौँ। त्यस कारणले यो निर्णय अहिले नेपाली जनता तमाम, अब यो मेरो पार्टीको धारणा त होइन, यो मेरो व्यक्तिगत धारणा हो, तर आम काङ्ग्रेसले पनि 98% नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले पनि यसलाई स्वागत गर्नुहुनेछ र यो स्वागतयोग्य छ भन्न चाहन्छु। समस्याहरू सबै ठाउँमा छन्, समस्याविहीन कुनै पनि चिज छैन, समस्या रहित कुनै चिज छैन, कुनै समाज छैन, कुनै संस्था छैन। हाम्रो सिस्टमभित्र पनि समस्या छ र अब तपाईँले भने जस्तो भित्र पर्ने बित्तिकै न्याय सम्पादन खतम भयो, बाहिर आउने बित्तिकै राम्रो भयो भन्ने पनि होइन। त्यो केस हेरेर भनिन्छ। तपाईँ अहिले अब हामीले अब यहाँ जेलभित्र कति मान्छे छ, सबै त अदालतबाट भयो नि, त्यसो भए त मान्छे जेल खाली गर भन्नुपर्ने हो नि त। त्यस्तो कुरो त हामीले भनेको छैनौँ नि। केस हेरेर हुन्छ। एउटै केसमा समान प्रकृतिका केसमा कोही जेलभित्र कोही जेल बाहिर हुने कुरा चाहिँ आश्चर्यचकित बनाउने खालका घटनाहरू हुन् भन्ने कुरा हो। अहिले भर्खर 14औंमा आफैसँग लडेका साथीहरूलाई हलाल गर्दै होइन, 15औंमा नाटकीय ढङ्गले तिनलाई ठोक्नुपर्छ भन्ने लाइनमा छुइनँ म। मेरो चाहिँ के हो भने सिनियर दाईहरू हुनुहुन्छ, एउटा इतिहास बोकेर आएको, लोकतन्त्रका निम्ति वर्षौँदेखि लड्नुभएको ठुलो इतिहास बोकेका साथीहरू, दाईहरू, दिदीहरू होइन हुनुहुन्छ यो पार्टीभित्र, उहाँहरूसँग छलफल गर्छु र अब अलि धेरै ठुल्ठुला पदहरू उहाँहरूलाई नै छोड्ने हो। अब तर पनि यसो पदाधिकारीमा यसो हामीलाई टाउको लुकाउनु ठाउँ दिनुहोस् भन्ने मेरो आग्रह रहन्छ। तर अब नेताहरूले, दाईहरूले अब हलिगोठाला जस्तै सोचेर होइन यी चाहिँ हाम्रा हरुवा चरुवा हुन्, यी हाम्रा चाहिँ नोकर हुन् भन्ने हिसाबले चाहिँ तपाईँको चाहिँ भन्नुभयो, त्यस्तो सोच्नुभयो होइन र दमन गर्न खोज्नुभयो भने अब भर्खर जेनजी मुभमेन्ट भएको छ हेर्नुहोस्, हामी त जेनजी उमेर पनि कटिसकेको होइन, अब हामी के जेड सुपर प्लस जेनजी होला हामी, काङ्ग्रेसभित्रको त हामी पनि जेनजी नै हो नि त पुस्ताको हिसाबले हेर्दा। हाम्रो पुस्ताले एउटा नयाँ टिम बनाएर दन्काइदिनु पनि सक्छ हो कि। यो कुरामा पनि नेताहरूलाई सचेत रहनको निम्ति म आग्रह गर्न चाहन्छु। र यदि पदाधिकारीभित्र हामीले ठाउँ नपाउने स्थिति भयो, दमन गर्नुभयो, उत्पीडन गर्नुभयो भने त्यहाँ पदाधिकारीको नि अलि हेभीवेट पदाधिकारीमा हाम्रो उम्मेदवारी जान्छ, यति बुझ्नुहोस्। भन्दाखेरि मैले चाहिँ यो धम्काउने गर्ने काम पनि गर्दिनँ। सहमहामन्त्रीमा मेरो उम्मेदवारीको निम्ति मैले आग्रह गर्छु, उहाँहरूले दिनु भएन भनेदेखि चाहिँ नयाँ ढङ्गको सोच हुन्छ, महामन्त्रीमा मेरो उम्मेदवारी जान्छ या उपसभापतिमा जान्छ। अहिले योपल्ट सभापतिमा जाँदैन, योपल्ट सभापतिमा बुढाहरूलाई, सिनियरहरूलाई, दाईहरूलाई, 20औं 30औं वर्षदेखि दुःख गरेका मान्छेहरूलाई हामी सहयोग गरिदिन्छौँ। अब त्यसमा पनि अप्ठ्यारो स्थिति आएछ भने सभापतिको नयाँ क्यान्डिडेट क्लिन छवि भएको चन्द्र भण्डारी टाइप भने मैले हाम्रो चन्द्र भण्डारी दाई टाइपको मान्छेलाई सभापतिमा खडा गरेर भए पनि तेस्रो पोल भन्थे नि, उहिले सिटौला दाईले लिड गर्नुभएको थियो नि, सशक्त थर्ड पोलको निर्माण गरेर देशभरिका कार्यकर्तालाई आह्वान गरेर हामी चाहिँ एउटा नयाँ प्यानल, जेनजी प्यानल घोषणा गरिदिन सक्छौँ।
जेनजी प्यानल आउँदैछ होला, गगन थापा आउँदै हुनुहुन्छ सभापतिमा।
स्थिति त्यो आउन सक्छ। अब गगन थापा त महामन्त्रीको मान्छे, माथि जाने जेनजी नै भएन नि उहाँ त। उहाँहरूले त पार्टी चलाएको होइन, गगनजीहरूले त पार्टी चलाइसकेका हो त, उहाँहरूले चलाएको पार्टी हामीले हेरिसक्यौँ होइन।
अब सभापति बनेर चलाउने अरे, अब सभापति बनेर चलाउने अरे गगन थापा।
अब हामीले चलाएको पार्टी जनताले हेर्नु पऱ्यो क्या। अब महामन्त्री भनेको इनफ पद हो, महामन्त्रीसँग यति धेरै एक्जिक्युटिभ पावर हुन्छ कि होइन, त्यसो होइन, उहाँले अझै माथि जाने ठाउँ छ।
त्यसो भए पुग्यो होइन गगन थापालाई अब महामन्त्री
तर यद्यपि अब गगनजीहरूले अझ राम्रो काङ्ग्रेस बनाउँछौँ भन्ने कुरा चाहिँ अलिक त्यो बढी ब्लफ हुन्छ। मसँग भएका काङ्ग्रेस साथीहरूले मलाई के भन्दै हुनुहुन्छ भन्दाखेरि तिमीहरू जस्ता साथीहरूले मुलुकभरिका ऊ सुभाषी जस्ता, तीर्थजी जस्ता, ऊ विश्वप्रकाश शर्मा झापामा हुनुहुन्छ, यस्ता क्लिन छवि भएका होइन मान्छेहरूले युनानिमसली साँच्चै भन्नुहुन्छ त मलाई पार्टी सभापति बनाऊ भनिसक्यो, बुझ्नुभयो नि। अहिले हतार हुन्छ कि भनेर नबोले, टाइम लाग्छ नि त। कोइराला फ्यामिलीलाई पनि उनीहरूको योगदानलाई चाहिँ होइन अवमूल्यन नगरिकन त्यसलाई चाहिँ एप्रिसिएट गरेर त्यो सही क्लबिङ गर्दै सबै साथीहरूलाई मिलाएर काङ्ग्रेस चलाऊ है भन्ने म्यान्डेट दिइसक्यौँ हामीले। अहिले हामीले पठाएको सुन्नुहोस्, शेरबहादुर दाई बाहेक, पूर्णबहादुर दाई र शेरबहादुर दाई बाहेक जम्मै युवा पठाएको छैन हामीले।
हटाउँदैनन्।
त्यहाँ हेर्नुहोस् त, त्यहाँ बद्रीजी हुनुहुन्छ, धनराजजी हुनुहुन्छ, गगनजी हुनुहुन्छ, विश्वजी हुनुहुन्छ, सबैको नाम लिन सकिएन, किशोर सिंह राठौर हुनुहुन्छ। अनि यो 5 वर्ष चाहिँ कस्तो काङ्ग्रेस बनाउनु भयो हामीले सोध्न पाउनु पर्यो परेन, नागरिकले सोध्न पाउनु पर्यो परेन। त्यस कारण धेरै आश गर्ने ठाउँ छैन। यद्यपि उहाँहरू सबै सुध्रिनु होला, राम्रो गर्नु होला, आफू व्यक्ति केन्द्रित पोलिटिक्स नगर्नु होला, समूह केन्द्रित र देश केन्द्रित, नागरिक केन्द्रित राजनीति उहाँहरूले गर्नु होला भन्ने ठाउँ अझै बाँकी छ। त्यस कारण धेरै नआत्त्यौँ, राम्रै गर्नुहुन्छ भन्ने विश्वास छ। मुठीभर जसले चाहिँ राज्य सत्ता दोहन गरेर लुटेर बसेका थिए तिनलाई चाहिँ यो आन्दोलन मन परेन होला। पोलिटिकल पार्टीका उपल्लो लेभलका केही नेताहरू चाहिँ ल अपराधी नै भए, हामीले मान्यौँ अपराधीकरण थियो त भनिसक्यो, थियो हो छ, अहिले पनि सकिएको छैन। त्यही पार्लियामेन्टभित्र हामीले सोल्युसन खोज्नु पर्थ्यो। त्यो पार्लियामेन्टभित्र हामीले जेनजी मुभमेन्टलाई पनि एड्रेस हुने गरी, जेनजी मुभमेन्टका मागहरू सम्बोधन हुने गरी हामीले संविधानमा हो कि ऐनमा हो कि फास्ट ट्र्याकमा राखेर 3 दिनभित्रमा चाहिँ जो ऐन र संविधान परिवर्तन गरेको भए आज यो रोइ कराई हुँदैन थियो। हामी जन्म लिइसके पछाडि प्राणी जगतकै हित गर्नुपर्छ भन्ने फिलोसफीबाट हाम्रो समाज गाइडेड भएको कारणले गर्दा नेताहरू मारिनबाट बस्छ। यदि यही लेभलको चाहिँ उत्पीडन अर्को कुनै चाहिँ मुस्लिम कन्ट्रीमा थियो अथवा अर्को कुनै अर्को धर्म मान्ने मान्छेहरूको कन्ट्रीमा थियो भनेदेखि चाहिँ तपाईँको यो ब्रुटालिटी चाहिँ एकदम एक्सेसिभली मान्छेहरूलाई घरभित्र छिरेर भाला हानी हानी मारिदिन सक्छ, जिउँदै पेट्रोल खनाएर आगो लगाइदिन सक्थे। अनि छोरी पढ्ने कलेज बन्द गरिदिने, अनि एउटै छोरी चाहिँ यहाँबाट विदेश जान्छु भनेपछि एयरपोर्टमा अनि नेपाली नागरिक भए बापत त्यहाँ चाहिँ तत्काल जोसुकै गृहमन्त्री होस्, जोसुकै प्रधानमन्त्री होस् अथवा पार्टीका सञ्चालक, राज्य सञ्चालकहरू, पार्टी सञ्चालकहरूले चाहिँ आफ्नो दलाललाई त्यहाँ पठाएर गृहमन्त्रीदेखि अर्थमन्त्रीसम्म चाहिँ आफ्नो दलाल पठाउने, अनि चाहिँ भन्सार र चाहिँ त्यो इमिग्रेसनमा आफ्ना होइन चटुकारहरू चम्चेहरू पठाउने र नागरिक यहाँबाट उड्न खोज्दाखेरि उसले आफ्नो हातमा टिकट हुँदा, पासपोर्ट हुँदा, जहाँ हुँदा जब चाहिँ सेक्योर हुँदाखेरि पनि उसले 50,000देखि 3.5 लाखसम्म नबुझाइकन यो एयरपोर्टबाट उड्न नपाउने। योभन्दा अर्को चाहिँ फटाइ, योभन्दा अर्को चाहिँ चरम लापरवाही हुन सक्थ्यो कि सक्दैन थियो? सक्थ्यो नि त।
तेस्रो, गृहमन्त्रीहरू जो भएर आउनुहुन्थ्यो प्रहरीमा, उहाँहरूको माइन्डेटै के हुन्थ्यो त, या त पैसा कमाउनु जाऊ, पार्टी चलाउने पैसा उठाऊ, चुनाव जिताऊ हो र हाम्रो पार्टीलाई जिताएर अगाडि लैजाऊ। र जो चाहिँ प्रमुख मान्छे छ भनेको अध्यक्ष, सिरियसै म्याटर हो।
यो एकदमै सिरियस म्याटर उठाउनु भएको छ हजुरले होइन?
मैले
मैले यही थप्न आँटेँ, एउटा साधारण सांसद भएको व्यक्ति अथवा सांसद नभएको व्यक्ति या त घुसाउँछन् नि त गृहमन्त्री बनाउँछन्, त्यो व्यक्ति गृहमन्त्री भए पछाडि उसले कसरी पैसा उठाउँछ आज भनिदिनुहोस् न।
हो म भन्छु, त्यो कुरामा त म पछि आउँछु।
हजुर,
अब यहाँ गृहमन्त्रीलाई म्यान्डेट के भयो, एउटा त्यो अध्यक्ष जसले पठाएको छ, त्यो प्राइम मिनिस्टर होला, अध्यक्ष होला, उसलाई पैसा चाहियो, मलाई पैसा चाहियो नि त, म पैसा नभई त म कसरी सबैलाई कन्ट्रोल गर्छु त, सबैलाई टिकट लिएपछि कसरी पैसा बाँड्छु त, त्यो पैसा एउटा।
पार्टी सभापतिलाई पैसा चाहियो। हजुर,
दोस्रो, हाम्रो पार्टीलाई जित्नु पर्यो भनेको अरूलाई दबाउनु पर्यो, मुद्दा लाउनु पर्यो, सिद्धाउनु पर्यो, जे गर्नुपर्छ।
झुटा मुद्दा लाउनु पर्यो।
तेस्रो, यो सम्पूर्ण मेसिनरी हाम्रो पक्षमा चल्नु पर्यो, प्रहरीहरू भनिसकेपछि यिनीहरू पार्टीमा सदाका लागि जित्ने र त्यो पार्टीलाई सदा जिताउने छन् चाहिँ मल्टी पार्टी सिस्टममा, तर सोच चाहिँ एकाधिकार छ, उही ताना आफूले बाहेक अरूले।
हजुर, यो कहिलेदेखि? यो 50 सालदेखि?
यो 50 सालपछि बढेको 50 सालपछि राजा त संवैधानिक भइसकेका थिए नि।
50 सालपछि। हजुर,
अब यसको लागि यिनीहरूले भट्टाभट गृहमन्त्रीमा चाहिँ माइन्डेड सहित दिएर पैसा उठाउन पठाए। र कुन कुन मन्त्रालयलाई यिनीहरूले राम्रो मन्त्रालय भने त भन्दा भौतिक तथा यातायात मन्त्रालय, माल मन्त्रालय भयो उनीहरूको लागि, त्यो गृह मन्त्रालय हो।
यातायात, हजुर, माल मन्त्रालय।
त्यसपछि गएर यो स्वास्थ्य मन्त्रालय, स्वास्थ्य मन्त्रालयमा पनि बजेट त धेरै छ नि त, अस्पतालहरू चलाउनु पर्यो हो।
हो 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 हो,
र जहाँ जहाँ पैसा आउने मन्त्रालयलाई चाहिँ यिनीहरूले के भने माल मन्त्रालय, राम्रो मन्त्रालय।
मालदार मन्त्रालय।
र ती मन्त्रालयमा कसलाई फिट गरे त भन्दा भविष्यमा प्रधानमन्त्री हुन सक्ने क्याडरहरूलाई फिट गरे। पहिला खुमबहादुर खड्का प्रभावशाली मान्छे थिए, त्यो बेला प्रभावशाली थिए।
हजुर, प्रभावशाली थियो उनको।
केही दिन आए चिरञ्जीवी वाग्ले, ऊ पनि प्रभावशाली थिए हो। त्यस्तै गरेर यो जब यिनीहरूले गृहमन्त्रीहरूलाई प्रहरीको चाहिँ के भन्न पैसा कमाउने, प्रहरीबाट पैसा उनीहरूले के केबाट कमायो त भन्दाखेरि नम्बर 1 प्रमोसनमै पैसा लिइदिने, आइजी 100% पैसा।
100% पेमेन्ट गर्नै पर्ने। तपाईँले पनि बुझाउनु भयो?
50 सालपछि म भन्छु मेरो कुरा, म आउँछु भन्दैनन् आइजिपीहरूले, भन्न गाह्रो मान्नुहुन्छ, तर धर्म सम्झ्यो भने भन्नुपर्ने हो।
भन्दैनन् है। हामीले यो बुझ्दा हुन्छ आजसम्म 50 साल पछाडि आजसम्म जो जो आइजिपी भए ब्रिफकेस बुझाएर आइजिपी भएका हुन्, सक्षम भएर योग्यताका आधारमा नेताको घरै बनाइदिएछ।
उनीहरूले घर बनाइदिए पनि छन्। यो शीर्षस्थ भन्ने केही घर आगो लागे, केही घर आगो लागे, प्रहरीको पैसाबाट बनेको थियो त्यो बेलामा, त्यो पालादेखि। अब यिनीहरूले सबभन्दा के ठाने भने मैले आइजिपी बनाइदिइसकेपछि आइजीद्वारा अरू त रुल गर्न सकिने भइहाल्यो, प्रथम व्यक्ति बनाइदिएपछि भनेपछि यिनीहरूले रत्न शमशेर राणा भन्ने मान्छे जो आँखामा राख्दा पनि नबिजाउने जर्नेल, अति असल मान्छेलाई बिचमा ढालिदिए र कोही व्यक्ति आए, त्यही व्यक्तिलाई ल्याउनुको लागि रत्न शमशेरलाई के आधारमा ढाल्ने त भनेपछि यिनीहरूले एउटा नियम बनाए, 30 वर्षपछि खोज्न मिल्ने या 30 वर्षभन्दा बढी जागिर खान नपाउने।
नदिने, उमेर हद लगाइदिए।
हेर्नुहोस् है त, त्यो उसकै लागि एउटा मान्छे ल्याउन लागि, एउटा मान्छेलाई ल्याउन लागि उसलाई त्यो बनाए।
ए
त्यो मान्छे ल्याइसकेपछि 2 वर्ष थप्न पाइने पनि भनिदिए फेरि।
यो कति सालमा कसले गरे निर्णय यो?
यो चाहिँ देउबा, त्यति बेलामा देउबा माथि प्राइम मिनिस्टर गिरिजे को हुनुहुन्थ्यो म पनि अलिक कन्फ्युज भएँ, तर ऊ चाहिँ देउबा हुनुहुन्थ्यो है, देउबा हुनुहुन्थ्यो।
गृहमन्त्री देउबा थिए।
अब त्यसबाट इन्ट्री भइसकेपछि अब हरेक एआइजीहरू आइजी हुँदाखेरि बार्गेनिङमा पर्यो। त्यो बार्गेनिङ के के गर्नु पर्यो? नम्बर 1 पैसा दिनु पर्यो, नम्बर 2 सङ्गठनलाई विस्तारमा मद्दत गरिदिनु पर्यो, महासम्मेलन गर्नेदेखि लिएर सबैमा, नम्बर 3 उनले भने भनेका प्रहरीहरू खटाइदिएर उनलाई चुनाव जिताउन मद्दत गर्नु। अब आइजीहरूले यसैमा माने
भनेपछि निर्वाचन स्वच्छ, निष्पक्ष, धाँधली रहित भन्ने यो नारा मात्रै हो।
त्यो नारा मात्रै हो, उनीहरूलाई जित्नु पर्यो जसरी भए पनि, अरू अरू मतलबै छैन। मैले पठाएको गृहमन्त्री के का लागि त? चुनाव जिताउनलाई।
भनेपछि
अब यसको मारमा के भयो हेर्नुहोस् है,
मान्छे जिताउने कि हराउने सबै उनीहरूको हातमा।
कृष्णप्रसाद भट्टराईलाई हराउनुको लागि त पुलिसको टिमै खट्याएको थियो।
हजुर,
कृष्णप्रसाद भट्टराई त पपुलर थिए, उसलाई हराउनु पर्यो काठमाडौँबाट। त्यति बेलामा ब्युरोक्रेसीदेखि पुलिसदेखि सबैको टिमै खट्याएको थियो। अब हामी त त्यो बेलामा एसपी एसएसपी यस्ता दर्जामा थियौँ नि त तल, तर कुरो त जम्मै थाहा हुन्छ हेर्नुहोस् माथि।
सबै थाहा छ तपाईँलाई।
अब के भयो, एक आइजिपी आए बोरा साहब, त्यसपछि आए खरेल साहब, त्यसपछि आए ध्रुव साहब, बिचमा खरेल साहबले झिकिदियो, ध्रुव साहबलाई हालिदियो। अब के भयो, यिनीहरूको त्यो प्रहरी सङ्गठन भनेको कमाइको भाँडो भयो। अब उसले ठ्याक्कै माग्दिने, पैसा मागिदिएपछि प्रहरीहरूले कहाँबाट ल्याउनु त पैसा भनेपछि अब तिनवटा मान्छे पात्रहरू यसमा छिरे।
को को छिरे?
पहिलो व्यापारी, ठुल्ठुला व्यापारी आओस् जसको अहिले केही क्षतिहरू पनि भए, तिनीहरू छिरे र उनीहरूले पहिले पैसा दिने, तिमी भएपछि मलाई देऊ, होइन मलाई देऊ, पैसा फिर्ता देऊ, अथवा काम त त्यसै गर्ने भयो।
दोस्त, मेरो यो काम गर्नुपर्छ। ए ए ए अँ
बिल्डर्सहरू छिरे, बिल्डर्स भनेपछि बुझ्नुहोस् है, बिल्डर्सहरू छिरे र सबभन्दा ठुलो चाहिँ तस्कर छिरे, सुन तस्कर।
हजुर,
तपाईँ आइजी भएपछि मैले सुन पास गर्न पाउनुपर्छ, तर त्यो तस्करले रिलेसन कोसँग छ?
मेरो एउटा ट्रक पास गराइदिनुपर्छ।
प्राइम मिनिस्टर र होम मिनिस्टरसँग पनि छ। उसले के भन्छ, भारतमा चाहिँ ज्यादै ठुलो सुनको माग छ तर त्यहाँको पूर्ति कम छ, चीनमा ज्यादै ठुलो माग छ त्यसको पूर्ति कम छ। भारतमा त्यो सुन पूर्तिको लागि दुबईमा ठुलो सुन पसल खुल्यो, चाइनामा सुन पूर्तिका लागि हङकङमा ठुलो खन्यो, तर नपुगेको त नेपाल दुबईतिर जोडिया छ, त हाम्रो ल्यान्ड किन युज नगर भनेपछि केही गृहमन्त्रीहरूले चुनावमा जुन सरकार बनाउने क्रममा जुन इक्वेसन मान्छे खरिद बिक्री भयो नि, त्यो खरिद बिक्रीमा तिरेको पैसा उठाउनुको लागि एयरपोर्टलाई चाहिँ ठेक्कामा दिए,
हजुर हजुर, एयरपोर्टै ठेक्कामा अघोषित रूपमा ठेक्का कसले लिन्थे ठेक्का सर?
अघोषित ठेक्कैमै आयो नि कोही। अब तपाईँले बुझ्दै जानुहोस् न, टप तस्करहरू यो सबै मिल्या हुने नि।
ए तपाईँले अघि भनेका तिनवटा।
मैले पैसा कसरी उठाउने त? अब ऊ सांसद किन्नको लागि त पैसा दिइसक्यो, पैसा त लिनु पर्यो, त मैले कहाँबाट उठाउने? भनेपछि पुलिस के भयो त? चुनाव जिताउने मेसिनरी, उनले भनेका मेसिनरी, उनका अगुवा पछुवा लाएर उनीहरूको प्रेस्टिज बढाइदिने के अरे त्यो हरुवा चरुवा, हरुवा चरुवा हामीलाई त्यस्तो बनाइ 50 सालबाट जुन भ्रष्टीकरण भयो बालुवाटार, त्यो भ्रष्टीकरणको इफेक्ट चाहिँ सिंहदरबारको गृह मन्त्रालयमा पर्यो र गृह मन्त्रालयको भ्रष्टीकरणको इम्प्याक्ट चाहिँ प्रहरीलाई पर्यो र प्रहरी एउटा ती भ्रष्टीकरण गर्ने सरकारको लाई फेरि जिताउने शासनमा राख्ने एउटा टुल्स भयो, संरक्षण गर्ने टुल भयो।
उनीहरूलाई संरक्षण गरिदिने।
जब साँच्चीकै मिलिटेन्सी लडाइँ आयो सबैमा के भयो त?
हजुर
पुलिसको जित हुन सकेन। तर यहाँनिर एउटा के भयो भने सेनाले राजालाई जहिले पनि के पर्यो, सेनाले बचाउँछ, सेनाले जोगाउँछ। त्यसैले राजाले आफूले पनि सेनाको लुगा लाउनुहुन्थ्यो नि त, तर प्रहरीहरूमाथि उहाँको विश्वास थिएन, यो प्रहरीहरूबाट हुँदैन, सेनाले बचाउँछ।
हो, यिनीहरू बिक्छन् भन्ने थियो।
तर सेना दुईचोटि निक्लेको देखियो, एउटा माओवादीमा लास्टमा राजाले निकाल्नुभयो, देश त्यो सिस्टम बच्यो, बच्यो त बचेन।
बचेन,
अहिले पनि सेना निस्क्यो, सिस्टम बच्यो, बचेन।
बचेन,
त्यस कारण अहिलेको प्रब्लम के हो तपाईँले बुझ्नुपर्ने भने, तपाईँ हामी जुन समाजमा बस्छौँ, सुरक्षा छैन भने व्यापार हुन्छ, सुरक्षा छैन भने मल्टिनेसनल प्रोजेक्टहरू आउँछ, ऊ त गइहाल्छ।
फर्किन्छन्।
अहिले बङ्गलादेशमा के भयो, आन्दोलन त भयो, तर सुरक्षा नहुने बित्तिकै त्यहाँको इकोनोमी धराशयी।
डामाडोल।
अनि कर्मचारी तपाईँ कसरी पाल्नुहुन्छ त? तपाईँ भाटभटेनी जलाउनुहुन्छ, मान्छे नयाँ उद्योग लाउनै सक्दैन।
छ।
त्यसकारण हामी सुरक्षाकर्मीले सुरक्षा दिन सकेनौँ भने मुलुक टाट पल्टिन्छ, मुलुकमा अस्थिरता कायम हुन्छ। कुनै पनि राज्य सत्ता, चाहे त्यो डाइरेक्ट प्राइम मिनिस्टर भएर आएको होस्, चाहे राजा होस्, चाहे त्यो बहुदलीय व्यवस्था होस्, त्यो टिक्दैन। त्यसकारण त्यो व्यवस्था तबसम्म मात्रै टिक्छ जबसम्म मैले शान्ति सुरक्षा कायम गर्छु। अहिले तपाईँ जहाँ पनि हेर्नुहोस् त, जहाँ पुलिस हार्यो त्यो सिस्टम गयो।
हजुर।
तर पुलिसभन्दा माथि सशस्त्र, सशस्त्रले रोक्नुपर्ने, जस्तो भारतमा अहिले भइरहेको छ, पुलिसले नसके सेनाले रोकिरहेछ, टर्कीमा भइरहेछ, अन्त पनि भइरहेछ।
अह।
त्यहाँ लेयरमा एउटा लेयरले सकेन भने अर्को लेयरले के गर्छ? रोक्छ। यहाँ समन्वय पनि भएन। पुलिसले जुन दिन हार्यो त्यो सरकार गयो। यत्रो ठुलो आक्रमण हुँदैछ, यत्रो ठुलो प्लानिङ हुँदैछ, या जेनजी त अगाडि देखिया मात्र न हो। जेनजीले त आफै भनिरहेछ त मैले आगो ला होइन, मैले यो गरे होइन भनेर त जेनजी आफैले भन्नुभएको छ। भन्दाखेरि यो देशमा जब जब सत्ता पल्टाउने कुरा आउँछ, चाहे 17 साल पछिको कुरा होस्, चाहे 36 सालमा राजाको शासन पल्टाएर फेरि प्रजातन्त्र ल्याउने कुरा होस्, चाहे 46 सालको चाहिँ के अरे संवैधानिक राजतन्त्रमा लाने आन्दोलन होस्, चाहे माओवादी होस्, भएको कहाँ छ त भन्दा यही भित्र भएका एउटा गुटले अर्को गुटलाई ढालेर यो चाहिँ खराब छ, म चाहिँ ठिक छु, म शासनमा आउँछु भन्नुको लागि पहिला चुनावमा उठे, चुनावमा उठ्नै पाइएन भने विद्रोह गरे, सडकमा निस्के, चुनावमा उठिसकेपछि पनि हारे भने चित्त बुझेन, त्यसपछि फेरि उसको खोट लगाएर फेरि उत्रे, जङ्गल पनि पुगेका छन् यो राज्य शक्ति ढाल्नलाई।
हजुर।
त यसको फ्रन्ट लाइनमा जहिले पनि पीडित को बन्यो त? किन राष्ट्रिय अनुसन्धान अगाडि आउँदैन, सेना निस्किँदैन भन्दाखेरि जबसम्म सशस्त्र प्रहरी बल बनेन तबसम्म यो जम्मै फ्रन्ट लाइनमा गल्ती गर्ने चाहिँ शासक।
अह।
कुनै पनि देशको विद्रोह जनताले त्यसै त गर्दैन नि त, केही त गर्दैन होला नि। राजाको कालमा के मागेको थियो होला, कमसेकम दलहरू खोल्न देऊ, बटम लाइन यही होइन र, दिन्न।
हो, विद्रोह भयो, त्यसको निशानामा प्रहरी नै पर्यो।
अब के भयो? विद्रोह भयो, बेकारमा प्रहरी पर्यो। हेर्नुहोस्, प्रहरीभित्र गुटको जन्म भयो।
अह अह। ए।
ओलीसँग बदला लेलान्, रमेश लेखकसँग लेलान्,
हो होइन, त्यो यस्तो छ, राजनीतिमा सबै कुरामा बदला भन्ने त हुँदैन, तर हो चाहिँ के भन्दा उनलाई जुन ढङ्गले दुःख दिए नि यिनीहरूले, होइन, यातना दिए नि, मध्यरातमा जाने, अन्तिम इच्छा सोध्ने, होइन, डायरी खोज्ने, मदन भण्डारीलाई खसालिएको त्रिशुलीको बाटो मध्यरातमा कुदाउने, कहिले दिनमा उडाएर कहिले राति गुडाएर, होइन, त्यो तपाईँको चाहिँ भैरवामा म आफै हेर्न गएँ, त्यो 42 डिग्रीको तापक्रममा टिनको छानामुनि राखेको थियो, पहेँलो भएर त्यस्तो चाहिँ त्यो केरा पाके जस्तो हात थियो उहाँको, हेर्नुहोस् मैले हेर्दाखेरि।
यातना त दिए।
तर यो सबै दुःख हेर्दाखेरि चाहिँ अनि उनलाई पनि बाहिर निस्किसकेपछि अब यिनलाई एक धक्का मार्छु भन्ने छ क्या। ओली, आर्जु, गगन र रमेश लेखक विरुद्ध नै भिडिङ्गे एक बार भन्ने छ क्या, भिडिङ्गे एक बार। र यिनीहरूलाई चाहिँ तपाईँको राजनीतिबाट चाहिँ अवकाश छुट्टी दिने र हो पत्ता साफ गरिदिने।
पत्ता साफ गर्न जाने
हो त्यो कुराको पहिलो टेलर हो रवि लामिछानेको। राजनीतिक सुकुम्बासी हुन्छन् क्या यिनीहरू, राजनीतिक सुकुम्बासी।
राजनैतिक सुकुम्बासी को को हुन्छ?
गगन थापा, आर्जु राणा, शेरबहादुर र केपी ओली नि अनि रमेश लेखकहरू, यिनीहरू राजनीतिक सुकुम्बासी हुन्छन्। हेर्दै जानु होला, पोलिटिकल चाहिँ सुकुम्बासी, राजनीतिक सुकुम्बासी हुन्छ, त्यस्तो अवस्था आउँछ।
पोलिटिकल सुकुम्बासी, त्यस्तो अवस्था आउन सक्छ
अब त्यो त देखिसक्यो हिजोको माहौलले। अहिले त रवि लामिछाने अभियुक्त मात्रै हो नि, अपराधीको पनि त मानव अधिकार हुन्छ, अपराधीले पनि चाहिँ तपाईँको न्यूनतम मानव अधिकार राज्यले दिन सक्नुपर्छ।
भनेको दुःख दिनु दिए ओली नेतृत्वको सरकारको पालामा दुःख पाउनु पाएन रविले, होइन?
हो, उनलाई जुन ढङ्गले प्रतिशोध साधियो त्यो प्रतिशोध चाहिँ अघिल्लो सरकारले त्यसमाथि पनि यी चारजना पात्र मुख्यतः ओली, आर्जु, गगन र रमेश लेखक, यी चारजना पात्रले न्वारानदेखिको बल लगाएर हेर्नुहोस्।
यी चारजनाले
अब ठ्याक्कै चाहिँ तपाईँको किटानै गरेर भन्नु मिलेन, सम्मानित अदालतलाई हामीले सम्मान गर्नुपर्छ, फेरि मानहानि लाग्न सक्छ। धेरै सांसदहरूले बोली पनि सकेका छन् र त्यो देखेको कुरा पनि हो। हरिकृष्ण कार्कीको नेतृत्वमा अदालत सुधार आयोग एउटा बनेको थियो, त्यो आयोगले नै भनेको छ अदालतमा बिचौलिया हाबी हुन्छ, पैसाको लेनदेन हुन्छ, पार्टीका चाहिँ कार्यकर्ताहरू अदालतमा चाहिँ तपाईँको चाहिँ न्यायाधीश भएर आउँछन्। यो त लेखेको कुरा हो, सबले बुझेको कुरा हो, तपाईँ हामीले देखेको कुरा हो। न्यायाधीश नियुक्ति भइसके पछाडि त्यति बेला बल्खु दरबारमा लड्डु लिएर गएका थिए न्यायाधीशहरू, पेरिस डाँडा दरबारमा लड्डु लिएर गएका थिए, सानेपा दरबारमा लड्डु लिएर गएका थिए। भोलिपल्ट यही बाह्र भाइको जेठो भाइले पत्रिकामा समाचार छापेको थियो लड्डु सहित। हेर्नुहोस् जेठो भाइले, हामीले त पत्रिका हेरेर थाहा पाएको। त्यस कारणले गर्दाखेरि म यसरी प्रभावित गरेर रवि लामिछानेको सन्दर्भमा एउटा कानुन अनि काङ्ग्रेस एमाले राप्रपा समेतका नेता नेत्रीको सन्दर्भमा अर्को कानुन गर्यो के। हेर्नुहोस् है, तपाईँ गीता बस्नेतको त्यत्रो अर्बौँको ठगी होइन, अञ्जना कोइरालाको चाहिँ त्यत्रो करोडौँको ठगी होइन, सहकारीमा प्रत्यक्ष संलग्नता होइन, सेयर होल्डर होइन, उनीहरू चाहिँ तपाईँको सञ्चालक समिति हो नि। त्यति मात्रै होइन, संस्थापक अध्यक्ष भएकाहरूलाई पनि एउटा कानुन।
भनेको एउटा बुझाइ भनेको ओली, लेखक, आर्जु र गगनले रविलाई दुःख दिएकै हुन्थ्यो।
त्यति बेला उनीहरूले आँखाको कसिङ्गर रवि लामिछानेलाई देखे। त्यस पछाडि अब उनीहरूले कहाँ के के गरेर
गगनले त प्रमाणै देखाएको होइन, सदनमा प्रमाणै देखाएको होइन र अझै पनि कहाँ हुनुहुन्छ हेमन्तजी तपाईँ?
होइन यस्तो गरेको, प्रमाण देखाइदिउँ देखाइदिउँ भनेको, अनि कसैले हेर्न माग्छ कि भनेर फेरि फत्त गोल्दी खल्तीमा हालेको के, लुकाइहालेको, फेरि त्यो गरेको।
ए त्यस्तो पो हो
तपाईँले देख्नु भने अहिले पनि छ त भिडियो। सङ्घीय संसदमा उनले रवि लामिछाने आफै उपस्थिति भएर ल्याप्चे लगाएर करोड होइन अरब लिएको देखाइदिउँ देखाइदिउँ भन्ने, अनि हामी चाहिँ कति बेला देखाउला भनेर यसो चाहिँ तपाईँको आँखा टक मारेर हेरेर बसेको, फत्त फल्दीमा हाल्ने, फेरि देखाइदिउँ भनेको चिज देखाउन सकेको भए त, अदालतले मागेको बेलामा प्रमाण दिन सकेको भए त अहिले रवि लामिछाने सहकारी ठग प्रमाणित भएर जेलमा हुन्थ्यो होला नि त।
गगन थापाले।
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने उनीमाथि अघिल्लो सरकारले साधेको राजनीतिक प्रतिशोध जुन थियो त्यसको हामीले डे फर्स्टदेखि न्यायको पक्षमा र कुनै पनि एउटा दलको सभापतिमाथि, अझै त्योभन्दा पनि हामी माथि उठेर हेर्ने हो भने एउटा नागरिकमाथि राज्यले प्रतिशोध साधेर यस्ता किसिमका झुटा मुद्दाहरू लाउन मिल्दैन भनेर हामीले डे फर्स्टदेखि बोल्यौँ। अन्तत्वगत्वा चारवटा अदालतको आदेश धरोटीमा छाड्ने थियो, कास्की, चितवन, काठमाडौँ, रूपन्देहीको। उनलाई पाँचवटा जिल्ला अदालतमा घुमाइएको छ, त्यसमध्ये पर्सा जिल्लाको बाँकी नै छ। चारवटा जिल्ला अदालतले गरेको आदेशमा उनीले हो गगन थापाले देखाइदिउँ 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 भनेर प्रमाण जब देखाउन सकेनन्, उनले सिङ्गो सङ्घीय संसदलाई ढाँटे, अदालतलाई देखाइदिउँ देखाइदिउँ भनेर प्रमाण पेश गर्न नसकेको कारणले अदालतलाई पनि उनले ढाँटे।
गगनले कुन कागज देखायो त त्यसोमा? त्यो त छ नि प्रश्न।
त्यस कारणले गर्दा अहिले रवि लामिछाने जसरी नखु कारागारबाट बाहिर निस्के नि, यिनीहरूले प्रमाण देखाउन नसकेको कारणले गर्दा सिङ्गो संसद र अदालतलाई पनि झुक्याएको कारणले गर्दा अब नखु कारागारमा चाहिँ गगन थापालाई लगेर हाल्नुपर्छ।
गगन थापालाई यो अलि अलि भाव आवेशमा नआउनुहोस् क्या तपाईँ।
अब गगन थापालाई गएर नखु कारागारमा हाल्नु भाव आवेश होइन क्या, मैले यो व्यवहारिक कुरा गरेको। सिङ्गो सङ्घीय संसदलाई
प्रमाण देखाउन नसक्दैमा गगनलाई जेल हाल्ने कस्तो कुरा गर्नु?
अनि ढाँट्न पाइन्छ, ढाँट्न पाइन्छ?
नखुमा लर हाल्ने भन्ने तपाईँले
ए दिवसजी, सार्वभौम संसद हो, सार्वभौम संसदलाई ढाँट्न पाइँदैन। कि उनले त्यहाँ नदेखाएर के गर्नु पर्थ्यो भन्दा सभामुखको टेबलमा त्यो दर्ज गराएर, रेकर्ड गराएर हरेक सांसदको पिजन होलमा पुग्ने गरी त्यो पठाउन लाउनु पर्थ्यो। त्यो पिजन होल भन्छ के, हरेक सांसदमा पुग्छ।
भने पछाडि सार्वभौम संसदलाई पनि ढाँटेको भयो, अदालतलाई पनि ढाँटेको भयो।
अदालतले पनि ढाँटे। हेर्नुहोस् आजसम्म हेर्नुहोस् त 1.5 वर्ष भइसक्यो अदालत प्रमाण खोजेको खोजै छ। गगन थापा देखाइदिउँ देखाइदिउँ भने मान्छे लुकाएर बस्या बसेको छ। अब उनले के भन्छन् भन्दा नि, अब मेरो घर पनि जल्यो प्रमाण पनि जल्यो भन्छन्। हेर्नु होला, अब त्यही भन्छन् सरकारका जनतालाई हो, अनि माग्छन् होइन तिम्रो प्रमाण खै, पहिला प्रमाण देखाउ रवि लामिछानेले सहकारी ठगेको।
जनताले त प्रश्न गर्छन् रविको प्रमाण खै भन्छन्। हो हो
अनि अब गगन थापालाई कस्तो चाहिँ तपाईँको सङ्कट पर्यो भन्दा प्रमाण त छैन भनिदिइहाल्यो लैलेमा लागेर बिचरा।
छैन।
हेर्नुहोस् होइन, मैले सुनेको त उनले त्यो चाहिँ तपाईँको पत्र पत्रिकाको त्यो फोटोकपी गरेर ल्याएको थियो अरे। हेर्नुहोस् अब कुन कुन भाइ पत्रिकाको कसले दिएर पठायो बिचरा होइन, ल ल यो देखाइदियो देखाइदियो भन्ने तर्साएपछि तर्सिहाल्छ नि, यो ट्रायल त हो नि, मिडिया ट्रायल त हो नि भन्ने पर्यो। गगनै थापा चाहिँ नि चारवटा मात्र होइन, 165वटै निर्वाचन क्षेत्रबाट सिफारिस भएर आए पनि यो नेपालको भूगोलबाट चाहिँ उनको जमानत जोगिनेवाला छैन। रेकर्ड राख्नुहोस् यो कुरा, जमानत जोगिनेवाला छैन, जमानत जोगिनेवाला छैन।
ए जमानतै जोगिँदैन, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म।
पश्चिम महाकालीसम्म प्रत्यक्षमा जम्मा 165 निर्वाचन क्षेत्र हो। 165 निर्वाचन क्षेत्रमध्ये उनी चाहिँ तपाईँको दार्चुला गए पनि, ओलाङचुगोला गए पनि, सर्लाही गए पनि, धनगढी जहाँ गए नि उनको चाहिँ जमानत जोगिनेवाला छैन। अघिल्लो सरकारले अरू सहकारी ठग जो प्रमाणित भए उनीहरूलाई सहकारी ठगीको मात्रै मुद्दा लगाउने, 5 लाख 10 लाख धरोटीमा रिहा गर्ने, कतिलाई त बिहान तात भात खाएर अदालतमा हाजिर भयो, बेलुका तात भात खान त घरै आइपुग्ने, 10 लाख बुझाएर ठगेको छ 14 करोड, धरोटी छ 10 लाख, त्यो पनि सेटिङमा हेर्नुहोस् त, त्यो अञ्जना कोइराला त फरार भनेर फरार सूचीमा भनेर राख्यो पहिला, त्यस पछाडि त फुत्त कहाँ कहाँबाट सेटिङ मिलाएर 10 बजे फुत्त हाजिर भयो अदालतमा, त्यस पछाडि बेलुका 5 बजे त तात भात खान हो, तात भात खान घर पुगिहालिन्।
ऋषिकेश पोखरेलकी श्रीमती
अर्को त्यो ज्ञानबहादुर बमजन भन्ने जीवराईको जेठान, उसलाई त झन् रेड कर्नर नोटिस थियो। उनी कसरी विदेशबाट नेपाल आए, कसरी अन्तर्राष्ट्रिय विमानस्थलमा उनलाई चेक भएन, त्यहाँबाट उनी आन्तरिक टर्मिनल हुँदै पोखरा पुगे, 10:30 बजे अदालतमा हाजिर भए। उनी त बिहान तात भात खाएर अदालतमा हाजिर भएको, दिउँसो खाजा खाने भएर पुगे, खाजा खान पुगे।
ए खाजा खानै पुगे।
हेर्नुहोस् उनी त झन् 10 लाख रोटीमा छुटेर। भनिसके पछाडि अब रवि लामिछानेलाई चाहिँ सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण पनि झुन्ड्या छ होइन। त्यस कारणले गर्दा यो सम्पत्ति शुद्धिकरण चाहिँ अघिल्लो सरकारले रवि लामिछानेमाथि त्यो ज्याजती गरे हो, त्यो ज्याजती यो सरकारले चाह्यो भने फिर्ता लिन सक्छ।
हो
नजिर कुनलाई मान्छ भन्दा अञ्जना कोइरालाको मुद्दालाई नजिर मानेर, गीता बस्नेतको मुद्दालाई नजिर मानेर, अब चाहिँ यो ज्ञानबहादुर बमजनको मुद्दालाई, देवकुमार नेपाली होइन लगायतका चाहिँ उनीहरू त प्रमाणित सहकारी ठग हो नि, सञ्चालक पनि हो, अध्यक्ष पनि हो, ऋण समितिका सदस्य पनि हो।
बमजनको मुद्दालाई नजिर मानेर
त्यसलाई आधार मानेर रवि लामिछानेको पहिलो चाहिँ सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा यो सरकारले फिर्ता लिइदिनु पर्छ। चाहिँ तपाईँको शेरबहादुर देउवाको ज्योतिषको पनि अलिकति गल्ती देखियो क्या।
शेरबहादुरलाई पनि पीडा छ बिचरा। के गल्ती देख्यो शेरबहादुरको त्यसमा?
उनको चाहिँ 7 पटक प्रधानमन्त्री हुन्छ त भन्ने, तर उनले के भन्न त्यहाँ छुटाए भन्दा शेरबहादुर देउवालाई हजुर 7 पटक प्रधानमन्त्री हुने योग त छ, तर पाँचौँबाट छैठौँमा जाँदाखेरि चाहिँ छैठौँ पटक प्रधानमन्त्री हुँदा चाहिँ ठुलो खड्को छ भनिदिनु पर्थ्यो कि। हेर्नुहोस्, खड्को त्यत्रो खड्को रहेछ नि त होइन, ठुलो खड्को रहेछ भनिदिनु पर्थ्यो।
हो, त्यो चाहिँ फुटायो हो, ठिक कुरा गर्नुभयो। हो, कुटाइ खान सक्ने, यताउता दायाँ बायाँ सम्भावना हुन्छ, घरै जल्न सक्ने हो बिचरा हो।
हेर्नुहोस्, त्यो कुटाइ खाए होइन, बाल बालले मान्छे होइन भने त्यत्रो चाहिँ तपाईँको चाहिँ आफ्नै घरको खुकुरीले उस्नेलाई चाहिँ थपाएको होइन, 12 टाँका भनेको त्यो चान्चुने हो त, खुकुरीले गर्दनमा हाने हो नि, अनि भनिदिनु पर्दैन।
हो, त्यो ठुलो खड्को छ भनेर
हेर्नुहोस् त, त्यत्रो ज्योतिषी रहेछन् होइन, उनको चाहिँ तपाईँको चाहिँ करिब करिब आवासीय ज्योतिष हो, आवासीय ज्योतिष हो उहाँको, त्यो किसिमको क्या, बिहानदेखि बेलुकासम्म होइन, गगन थापा द्वारपाले भने जस्तो
हो, आभासीय भनेको घरमै बस्ने हो। हो, गगन थापा त रातिमा चाहिँ होइन,
त्यो आवासीय ज्योतिष हो कि उहाँको चाहिँ।
द्वारपाल त राति पनि बस्नु पऱ्यो नि त।
अघिल्लो सरकारले अरू सहकारी ठग जो प्रमाणित भए उनीहरूलाई सहकारी ठगीको मात्रै मुद्दा लगाउने, 5 लाख 10 लाख धरोटीमा रिहा गर्ने, कतिलाई त बिहान तात भात खाएर अदालतमा हाजिर भयो, बेलुका तात भात खान त घरै आइपुग्ने, 10 लाख बुझाएर ठगेको छ 14 करोड, धरोटी छ 10 लाख, त्यो पनि सेटिङमा हेर्नुहोस् त, त्यो अञ्जना कोइराला त फरार भनेर फरार सूचीमा भनेर राख्यो पहिला, त्यस पछाडि त फुत्त कहाँ कहाँबाट सेटिङ मिलाएर 10 बजे फुत्त हाजिर भयो अदालतमा, त्यस पछाडि बेलुका 5 बजे त तात भात खान हो, तात भात खान घर पुगिहालिन्।
ऋषिकेश पोखरेलकी श्रीमती
अर्को त्यो ज्ञानबहादुर बमजन भन्ने जीवराईको जेठान, उसलाई त झन् रेड कर्नर नोटिस थियो, उनी कसरी विदेशबाट नेपाल आए, कसरी अन्तर्राष्ट्रिय विमानस्थलमा उनलाई चेक भएन, त्यहाँबाट उनी आन्तरिक टर्मिनल हुँदै पोखरा पुगे, 10:30 बजे अदालतमा हाजिर भए, उनी त बिहान तात भात खाएर अदालतमा हाजिर भएको, दिउँसो खाजा खाने घर पुगे, खाजा खान पुगे।
ए खाजा खानै पुगे।
हेर्नुहोस्, उनी त झन् 10 लाख रोटीमा छुटेर। भनिसके पछाडि अब रवि लामिछानेलाई चाहिँ सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण पनि झुन्ड्या छ होइन। त्यस कारणले गर्दा यो सम्पत्ति शुद्धिकरण चाहिँ अघिल्लो सरकारले रवि लामिछानेमाथि त्यो ज्याजती गरे हो, त्यो ज्याजती यो सरकारले चाह्यो भने फिर्ता लिन सक्छ।
हो,
नजिर कुनलाई मान्छ भन्दा अञ्जना कोइरालाको मुद्दालाई नजिर मानेर, गीता बस्नेतको मुद्दालाई नजिर मानेर, अब चाहिँ यो ज्ञानबहादुर बमजनको मुद्दालाई, देवकुमार नेपाली होइन लगायतका चाहिँ उनीहरू त प्रमाणित सहकारी ठग हो नि, सञ्चालक पनि हो, अध्यक्ष पनि हो, ऋण समितिका सदस्य पनि हो।
बमजनको मुद्दालाई नजिर मानेर।
त्यसलाई आधार मानेर रवि लामिछानेको पहिलो चाहिँ सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा यो सरकारले फिर्ता लिइदिनु पर्छ।
दर्शकबेन नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकबेन निकै ताता गर्मिला विषयहरू छन्।
मलाई अहिलेको सरकारको प्राइम मिनिस्टर चाहिँ यो दबाब प्रभावमा डराउनु लाग्दैन। हेर्नुहोस्, जुन कुरो पुराना दलहरूले गलत गरेका कारणले चाहिँ के छ भन्दाखेरि न्यायालयको चाहिँ निर्णयहरूमा पनि मतलब दबाब प्रभाव पर्यो भन्ने थियो। राष्ट्रसभाले पनि त्यही गर्यो, अनि पुरानो दल र राष्ट्रसभामा के फरक हुन्छ दिनुहुन्न होइन। अहिले रवि लामिछानेलाई मुद्दा लागेको छ, त्यो आफ्नो ठाउँमा छ हेर्नुहोस्, त्यो पनि छुट्टै विषय छ हेर्नुहोस्। त्यस्तै मुद्दा लागेका मान्छे यहाँ त के छ भन्दा नेताहरूले भ्रष्टाचारकै मुद्दा लागेका मान्छे नेतामा छन्, उनको त त्यो होइन नि। रवि चाहिँ प्रति सरकार पूर्वाग्रही भएर हेर्नुहोस् है, अब रविजी पनि सरकारमा आएर पूर्वाग्रही भयो भन्ने छ होइन, केही मुद्दा चल्यो नि त उहाँको भए बेला होइन, उहाँलाई पनि त्यो चाह छ, त्यही कुरो उसले गर्यो।
तत्कालीन ओली सरकार पूर्वाग्रह भयो, दिलो ज्यान दिएर रवि सिद्ध्याउन लाग्यो त्यसो भए होइन।
तपाईँलाई अहिले तपाईँ हो त्यो लागेको भने सूर्य थापाकै हेरे हुन्छ नि, त्यो संसदीय छानबिन समिति जो छ त्यो बेलामा उहाँले बोलेको कुरो अनि पछि बोलेको कुरो त्यही दुईवटा कुरोलाई कम्पेयर गरी भइहाल्छ हेर्नुहोस्। त्यो जुन
रवि सरकारमा हुँदा एक थोक, सरकारबाट निस्केपछि अर्को थोक।
होइन सरकारै बनाउने बेलामा के अरे रविलाई गृहमन्त्री नदिकन हुन्न भन्ने मान्छे त ओलीजी हो नि त, प्रचण्ड बरु त्यसको लागि तयार थिएन,
सूर्य थापाको बोली प्रचण्ड गृहमन्त्री बनाउने पक्षमा थिएन।
बरु त्यो पक्षमा थिएन जस्तो लाग्छ मलाई। तर ओलीजीले नदी नहुने होइन,
अनि एक लेभलमा बस्छ भने स्वर्णिमलाई बरु अर्थमन्त्री बनाइदिने, रविलाई चाहिँ अहिले बाहिरै राख्ने भन्ने
तर ओलीजीले गृहमन्त्री रविलाई नबनाइ हुन्न भन्नुभयो पहिला, पछि के गर्नुभयो, रविलाई मुद्दा नचलाई हुन्न भन्नुभयो।
हड्डी कसेर बस्नुभयो।
त्यसैले हेर्नु त्यो एकदम होइन सबैको त्यही देखिन्छ, सरकारमा गइसकेपछि करिब करिब सबैको त्यही देखिन्छ टेन्डेन्सी।
भनेपछि पूर्वाग्रहको एउटा चरम पराकाष्ठा उहाँले नाङ्नुभयो,
त्यसैले त्यो प्रवृत्तिलाई पनि चेन्ज गर्नु पऱ्यो क्या। यो पुराना नेताहरू जो दलको पदमा बस्नु भएको छ नि, उहाँहरूले सिस्टमलाई नै असफल बनाउनु, सिस्टमलाई उहाँको कारणले असफल उहाँहरू हुने। फेरि यहाँ अर्को एउटा तपाईँलाई एउटा क्लियर गरौँ, अलि स्पष्ट गर्नुपर्ने जरुरी छ। जुन यङ लिडरहरू भन्ने छ नि, उनले पनि दलमा केही परिवर्तन गर्न सकेनन् कि त्यता त्यो एउटा छ।
हाइज्याक गर्न सकेन नेतृत्व।
नेपाली जनताको स्थिति र कार्यकर्ताको स्थिति पनि त्यस्तै छ दलका। फेरि जति कसुर गरे पनि, जति अपराध गरे पनि, जति अब कुशासन गरे पनि त्यही दलको नेता मान्ने। फेरि तपाईँ त यहाँ हेर्नुहोस्, दलको नेता र दल मात्रै परिवर्तन भएर पुग्ने स्थिति पनि छैन, जनता र कार्यकर्ता पनि भयो। यहाँ त कस्तो भयो भने राजनीतिक नेताहरू यस्ता छन् जसले आफू सिद्धिने भइसकेपछि सबै सिस्टमलाई नै कोल्याप्स गर्ने।
म छु त सबै कुरा छ, म छैन केही छैन।
छ नभए केही छैन, केही मतलबको विषय नै छैन। जस्तो 48 सालमा 3 वर्ष कार्यकाल नपुग्दै उहाँले चाहिँ उहाँको नीति तथा कार्यक्रम असफल भयो, फेरि त्यो असफलहरूले बनाएन। हेर्नुहोस्, नेपाली कङ्ग्रेसकै मान्छेहरू 2-3 जना मान्छेहरूको अनि गुड गड होइन, अथवा भनौँ न त्यो बेलामा त जो दलको नेता हो उसले हो नि सबैलाई समेट्ने, उसले जब समेट्न सकेन ऊ असफल भयो, उसले के गर्ने, आफू पनि जाने, संसदलाई पनि विघटन।
गुटगत राजनीतिले भनौँ न, काङ्ग्रेसको गुटगत राजनीति,
त्यही मनमोहनजीले पनि संसदले विघटन गर्नुभयो। चितवनको सरकारी वकिललाई सङ्गठित अपराधमा समेत मुद्दा चलाऊ भनेर प्रेसर गरियो, है उनले मानेनन्, उनले ठगी मात्रै मुद्दा चलाए। त्यसपछि उनलाई मानवताको केन्द्रीय कार्यालयमा झिकाइयो, कारवाही गर्ने प्रयास भयो। त्यसले के देखिन्छ भन्दाखेरि त्यो 5वटा चाहिँ जिल्ला अदालतमा चाहिँ मुद्दाहरू चलाउँदा वास्तवमा त्यहाँ प्रेसर गरिएको भन्ने देखिन्छ।
राजनीतिक हस्तक्षेप, प्रेसर सरकारी वकिल माथि लगाइयो गरियो भन्ने, सरकारी वकिलको कार्यालयमा दिइयो भन्ने स्पष्ट देखिन्छ होइन?
हो, एकदम त्यो देखिन्छ भन्ने नै देखिन्छ। हेर्नुहोस्, देखिन्छ, किनभने त्यो चितवनको सरकारी वकिललाई
तत्कालीन महान्यायाधिवक्ता कार्यालयबाट त्यो फ्लो भयो,
त्यो भयो भन्ने देखिन्छ। चितवनको सरकारी वकिललाई त तुरुन्तै निर्णय गरेकै दिन झिकाइयो, अनि झिकाइसकेपछि कारवाही गर्ने प्रक्रिया सुरु गर्ने प्रयास भयो, तर पछि गरिएन।
ओलीका कानुनी सल्लाहकारले गर्यो।
एउटा अब जे होला यो भन्ने कुरो भएन, मान्छेको कुरो भन्दा पनि पोलिटिकल प्रेसर हो भन्ने कुरो त देखिन्छ नै।
रवि लामिछानेले चुनाव जितेर त कामै छैन, यो त माननीय त रहँदैनन्, उनी निलम्बित हुन्छन् भनेर भन्छन्।
म तपाईँलाई एउटा कुरो भन्छु, माधव नेपालजीलाई पनि भ्रष्टाचारको मुद्दा चलेको छ नि, चुनाव लड्नु भएको थियो कि थिएन?
चुनाव लड्नु भएको तर उहाँ हार्नुभयो, रविले जित्नुभयो, त फरक कुरा छ त्यहाँ छ।
हार्नुभयो अलग। हेर्नुहोस् यसपालि, हेर्नुहोस् यसपालिको चुनावले एउटा परिणाम के दियो भने नि, रवि लामिछानेको चुनावी क्याम्पेनको क्रममा मलाई फसाइया हो है, एक्सेसिभ पावर प्रयोग गरियो है, एजेन्डा पनि थियो चुनाव साध्यो है ममाको एजेन्डा।
राजनीतिक प्रतिशोध साधियो म माथि हो, शेरबहादुर र ओली मिलेर मसँग प्रतिशोध साधे भन्ने थियो।
जनताले के गरे, मैले जनताले के गरे भन्नुहोस्, हो राइट, अझ पहिलाको भन्दा बढी भोट दिएर, पहिलाको भन्दा बढी भोट दिएर होइन।
जनताले त्यसलाई रेकग्नाइज गरिदिए, एक्सेप्ट गरिदिए, हो तँमाथि अन्याय नै भएको रवि तँलाई जिताइदिन्छ भनेर जिताएर पठाइदिए,
जनताले त के गरे भन्दाखेरि रवि लामिछानेलाई माधव नेपाललाई किन जितायो, कम्पेयर गर्नुहोस् न। त्यसैले एउटा कुरो जनताले महसुस गरिसके, के महसुस गरे भने रवि लामिछानेलाई अधिकारको दुरुपयोग गरेर मुद्दा चलाइया हो, थपिया हो महसुस गरे।
जनताले महसुस गरे।
अदालतै जलाउनेमा पनि उजुर परेको छ, मान्छे पक्रिएको छ, सिंहदरबार जलाउनेमा पनि उजुर परेको छ, संसद भवन जलाउनेमा उजुर परेको छ, मुद्दा त चलिसक्यो। बरु 23 गते भएको घटनाको सम्बन्धमा मुद्दा चलाएको छैन, यहाँ सरकारले त्यसलाई पो बचाउन थाल्यो कि भन्ने पो छ त। खै 24 गतेको कुरै छ, 24 गतेवालाले त मुद्दा चल्न सुरु भइसकेको छ।
तर शक्तिहीनहरूलाई मात्रै चलाएको छ नि।
त्यही त कुरो हो, यही त समस्या। आयोगले प्रतिवेदन दिएका आधारमा सुरुमै पक्रिनुपर्छ भन्ने पनि हुँदैन, पुलिसले अनुसन्धान गरिसकेपछि पक्रिनु पर्ने भयो भने पक्रिने हो क्या। यहाँ त फेरि हाम्रोमा कस्तो प्रचलन भयो भने पहिला थुनु अनि सुन्नु भन्नु, तर त्यस्तो होइन, पहिला सुन्नु अनि थुनु हो क्या, उल्टो भएको छ क्या हामी कहाँ। अथवा त मान्छेलाई पक्रिहाल्ने
झ्यापझुप खोरमा हालिहाल्ने, त्यसको चाहिँ मोरल डाउन गरिदिइहाल्ने, त्यसको
होइन। त्यही रवि लामिछानेको इस्युमा पनि पहिला चाहिँ अनुसन्धान गरेर सारा कुरो भइसकेपछि पछि गरे भए हुन्थ्यो नि। यहाँ त कस्तो भयो हेर्नु, अदालतको आदेश आउन भ्याएको छैन, पुलिस त हतपत घरमै पुग्छ हेर्नु, सबै कुरो भएको छ।
तर पनि अन्तिम इच्छा सोध्नु पुग्यो,
यही सबै कुरो सबै त्यो दबाब प्रभाव हो क्या। भन्यो होला नि त्यहाँ पावरमा भए मान्छेहरूलाई त गइहाल्छ, तँलाई किन चिठी चाहियो, मेरो आदेश तैँले मान भने होला नि।
मेरो आदेश नै कानुन हो है जा भनेर पठाइ।
अनि त्यही भएर त अहिलेसम्म बिग्रिया त्यही हो। अझ म त के भन्छु भने रविको हकमा त सरकारले पहल गरे हुन्छ। रेशम चौधरीको के गरेको थियो, थुना भए मान्छेलाई उ गरे होइन, सपोर्ट गराउनु गरा होइन, अनि माफी दिया होइन।
आम माफी पनि पछि सरकारकै निर्णयले त्यो
हेर्नुहोस् अहिले मुद्दा छ, मान्छेलाई यदि अपराध गरे होइन, हेर्नु अपराध गरे होइन, फेरि अपराधको पनि मात्रा हेरेर हुन्छ, कुनै कुनै मुद्दामा अपराधै गरे पनि थुनिनु पर्दैन हेर्नुहोस्।
कर्तव्य ज्यान मुद्दा होइन, केही होइन नि त्यो त आर्थिक लेनदेनको मुद्दा हो।
हो कुनै ज्यानै मुद्दा पनि हुन्छ। कर्ण हिजो काण्डमा चाहिँ नारायणमान विजय लगायतका मान्छेहरूलाई चाहिँ मुद्दा चलाए होइन, सबैलाई माफी दिए होइन, अदालतले आदेश गरेको छ एउटा कुरो हो। जब सरकारले पहल गरेपछि अदालत पनि पोजिटिभ हुन्छ नि त, हाम्रोमा त्यो न छ होइन। त्यसैले फेरि मुद्दै के हो भने ठगी हो, मेन कुरो त ठगी नै हो। ठगी मुद्दा त मिलापत्र हुन्छ हेर्नुहोस्, जारवाला र चाहिँ उसको बिचमा मिलापत्र हुन्छ हेर्नुहोस्, त्यहाँ जोडिया छ अरू अरू मुद्दा हेर्नुहोस्, त्यो त उही बायस भएर जोडिया न हो।